आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा यहाँलाई हार्दिक स्वागत छ। यो देशमा योगदान दिनुहुने विभिन्न व्यक्तित्वहरू यस कार्यक्रममा ल्याउने गर्दछौँ र यो कार्यक्रम प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म ग्लोबल टेलिभिजन एचडी र इन्टरनेटको माध्यमबाट कुनै पनि समयमा विश्वभरि हेर्न सक्नुहुनेछ। आज हामी यस्तो विषयमा कुराकानी गर्दैछौँ, एउटा व्यवसाय जसलाई सरकारले नयाँ नियमले बाँध्न कोसिस गरिरहेको छ। ती व्यवसायहरू आन्दोलनमा उत्रिरहेका छन्। ती व्यवसायको माग के थियो, सरकारले बनाएको नियम के थियो, कहाँ समस्या भइरहेको छ, राज्यले त्यो पोलिसीमा के कुराहरू चेन्ज गरिदियो भने ती व्यवसायहरू बाँच्न सक्छन्। 750 जना मेम्बर रहेको इक्यान, जसले नेपालमा शैक्षिक परामर्शको काम गर्दछ, जसको छातामुनि 750 वटा कन्सल्टेन्सीहरू आबद्ध छन्। केही समय अगाडि नेपाल प्रहरीले धेरै कन्सल्टेन्सीका मालिकहरूलाई विद्यार्थीको पैसा ठगियो भनेर उजुरी परेपछि लगेर समातेर हालेको र अनुसन्धान गरेको कुरा पनि हामीले समाचारमा बजाएको थियौँ, देखाएको थियौँ। त्यसपछि राज्यले नयाँ मापदण्ड बनायो। अहिलेको मापदण्डमा 25 लाख रुपियाँ कन्सल्टेन्सीले धरोटी राख्नुपर्ने, यदि कसैले क्लास गराउने हो भने त्यसलाई छुट्टै क्याटेगोरी बनाएर 1 लाख रुपियाँ धरोटी राख्नुपर्ने र प्रत्येक वर्ष रिन्यू फी 25,000 रुपियाँ राज्यलाई बुझाउनु पर्ने, अपाङ्ग मैत्री भवन कन्सल्टेन्सीको हुनुपर्ने लगायतका नियमहरू राज्यले बनाइसकेपछि कति पैसा कन्सल्टेन्सीले लिने भन्ने कुरा अहिलेसम्म क्ल्यारिटी छैन र विदेशको विद्यालयबाट नेपालको कन्सल्टेन्सीमा विद्यार्थी गइसकेपछि आउने बोनस पनि लिन नपाउने भन्ने नियमहरू शिक्षा मन्त्रालयले नियमावलीमा बनाएपछि कन्सल्टेन्सीका मेम्बरहरू आन्दोलनमा उत्रिनु भएको छ। हो, आज यिनै विषयभित्र हामी कुराकानी गर्दैछौँ। नेपालको विद्यार्थी बाहिर जाँदा नठगिनको लागि के कस्तो किसिमको प्रोसेस हुनुपर्दछ, एउटा कन्सल्टेन्सीको भूमिका नेपालको ब्रेनलाई ड्रेन मात्रै गर्ने हो कि बाहिर गइसकेको ब्रेन फेरि नेपालमा लिएर आएर त्यसलाई राइट युटिलाइज गर्ने, कस्तो युनिभर्सिटीहरू विश्वमा राम्रा राम्रा छन्, कस्तोमा पढ्ने, ग्लोबल अपर्च्युनिटी नेपाली युथहरूले, नेपाली विद्यार्थीहरूले कसरी पाउन सक्छन्, यावत विषयमा विशेष छलफल गर्नेछौँ। र अब राज्यले बनाएको पोलिसीमा कन्सल्टेन्सी व्यवसायहरूलाई राखेर के कुराहरू चेन्ज गर्न सकिन्छ, उहाँहरूको भनाइ के छ, त्यो कुरा राज्यले सुन्छ कि सुन्दैन, आज यिनै विषयमा विशेष छलफल हुनेछ। पक्कै पनि हामी माझमा हुनुहुन्छ इक्यानका प्रेसिडेन्ट एन्ड्रयू पौडेल। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ इक्यान अथवा एजुकेसन कन्सल्टेन्सी एसोसिएसन अफ नेपालका अध्यक्ष एन्ड्रयू पौडेल सरलाई।
हजुर, धन्यवाद, thank you.
एन्ड्रयू सर, तपाईँहरूले त अहिले नेपालको राज्य विरुद्धमा तपाईँहरूको व्यवसायलाई मारे, तपाईँको व्यवसायलाई गरी खान दिए नन् भनेर ज्ञापन पत्र पनि लगेर बुझाइरहनु भएको छ नि। वास्तविकता कुरा के हो? तपाईँको टिम मेम्बर गएर त्यहाँनिर यति करोड र उति करोड चाहिँ धरौटी राख्नुपर्छ भनेर शिक्षा मन्त्रालयका शिक्षा मन्त्रीदेखि लिएर त्यहाँका मानिससँग परामर्श गरेको भनेर कुराहरू बजारमा आइरहेछ। तपाईँ इक्यानको अध्यक्ष भएको हैसियतले यसलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
अब यस्तो हो कि राज्य विरुद्ध भनेर भन्दा पनि राज्यले बनाएको नीति विरुद्ध हेर्नु, किन भन्दा यो गभर्मेन्टलाई सबैले आशा गरेको गभर्मेन्ट हो है।
ओके।
अनि आशा गरेको गभर्मेन्टसित चाहिँ यो एक्सपेक्टेसन थिएन। किन भन्दा एउटा इन्डस्ट्री, एउटा फ्रेटर्निटी, एउटा व्यवसाय फोरमले कोलाई कसरी चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा त त्यो व्यवसायिक फोरमसितको डिस्कसन क्रिएट गर्ने होला नि त। अनि त्यो डिस्कसन नगरिकन चाहिँ लिएर आउने, अनि भन्दाखेरि चाहिँ हाम्रा इन्डिभिजुअल आएर कसैले चाहिँ यति करोड उति करोड धरौटी राखिदिनु भनेर भन्ने त कि त प्रमाण दिनु पर्यो, व्यक्तिगत आवाजलाई मात्र सुनेर चाहिँ गभर्मेन्टले पोलिसी बनाउने हो कि इन्टायर व्यवसायको चाहिँ कुरालाई सुनेर अथवा चाहिँ यो इन्डस्ट्रीका चाहिँ व्यवसाय फोरमहरू, यो संस्थाहरूको कुराहरू सुनेर यसलाई चाहिँ व्यवस्थित गराउने हो?
इक्यानको अध्यक्षको हैसियतले तपाईँको टिमलाई शिक्षा मन्त्रालयले बोलायो कि बोलाएन यो निर्णय गर्नुभन्दा अगाडि?
यो थिएन।
केही पनि जानकारी थिएन?
यो अहिलेको सरकारले, हामी योभन्दा अगाडि धेरैचोटि चाहिँ हामी एप्रोचमा गएका छौँ, हाम्रो मागहरू बकैदा चाहिँ लेखेका छौँ। यो त्यसमा यो धरौटीको कुरा आज उठेको होइन, धेरै अगाडिबाट नै उठिरहेको थियो। हामी यो विरुद्धमा स्टार्टिङबाट डे वानबाट चाहिँ हामी यो व्यवसायमा धरौटी आवश्यक छैन, यो व्यवसाय धरौटी राख्ने पेसै होइन। अहिले म फेरि तपाईँलाई धरौटी किन आवश्यक छैन भन्ने कुरा पनि एक्सप्लेन गरौँला होइन भनेर सुरुवातदेखि नै हामीले आवाज उठाइराख्दाखेरि यो गभर्मेन्ट आइसकेपछि कमसेकम यी स्टेक होल्डरहरूलाई हाम्रा ज्ञापन पत्रहरूलाई एक्सेप्ट गरेर त राउन्ड टेबलमा बोलाउनु पर्ने हो नि त होइन, त्यो बोलाएन होइन।
म त्यहाँ आउँछु, म त्यहाँ आउँछु। अहिलेसम्म भएको छैन। यो अहिले तपाईँले जुन बिचमा ज्ञापन पत्र बुझाउनु भयो नि, यसपछि पनि मिटिङ भएको छैन?
तर हो, तर अब नियमावली आइसकेपछि बल्ल हिजो हाम्रो चाहिँ एउटा चाहिँ राउन्ड टेबल डिस्कसन भयो, एउटा चाहिँ राउन्ड टेबल चाहिँ त्यो पनि उहाँहरूले हाम्रो कुरा सुन्ने भन्ने कुरामा मात्र बढी जानुभयो होइन, त्यसमा धेरै डिटेलमा एन्सर गर्नु भएन।
यसपछि मिटिङ भएको छ कि छैन? ओके।
कति कुराहरू हामीले गरेका कुराहरूलाई उहाँले एक्सेप्ट गर्नुभयो, यो कहीँ न कहीँ इमेन्ट गर्नुपर्ने रहेछ है, कहीँ न कहीँ हामी चाहिँ चुक्या रहेछौँ है भन्ने कुरा उहाँहरूले फिल गर्नुभयो होइन। तर यो विषयमा त अगाडि नै बस्न सकिन्थ्यो त होइन, हामी सरकारले बनाएको नीतिको विरुद्धमा हामी कहाँ गएका छौँ?
ओके, सरकारले बनाएको जुन 25 लाख रुपियाँ धरौटी कुनै पनि कन्सल्टेन्सी सञ्चालन गर्नको लागि राज्यलाई बुझाउनुपर्छ भनेर जुन नियमावलीमा अहिले बनाएको छ, यो इक्यानको अध्यक्षको हैसियतले एक्सेप्टेबल छ कि छैन?
हजुर
छ भने किन छ, लजिक दिनु पर्यो, छैन भने किन छैन?
होइन, धरौटी त मैले भने नि 1 रुपियाँ धरौटी पनि यो व्यवसायमा एक्सेप्टेबल छैन।
तर यो व्यवसायमा धरौटी राख्नुको कारण धेरै मान्छेहरू ठगिरहेछन्, धेरै चाहिँ तपाईँको कन्सल्टेन्सीले वर्किङ भिजामा मान्छे बाहिर पठाउने, स्टुडेन्ट भिजामा नपठाउने गलत काम पनि त भइरहेछ नि।
अनि
त्यसको निगरानी तपाईँको संस्थाले गरिरहेछ कि छैन?
तपाईँको सुन्नु न, तपाईँको धरौटी राखेर प्रब्लमको सल्युसन हुन्छ?
राज्यले गरिरहेछ कि छैन?
क्यास पैसाले सबै प्रब्लमको सल्युसन हुन्छ?
होइन, धरौटी राखेर भोलि कोही कम्प्लेन गर्न आयो भने त्यो पैसाबाट रिकभरी गर्ने भन्ने खालको स्ट्राटेजी राज्यको हो नि त।
गभर्मेन्टले कम्प्लेन गर्न आएको रिकभरी गर्ने कि गलत गर्ने नै इन्भाइरोमेन्ट क्रिएट गर्न नदिने हो त नि। सरकारका निकायले त निरीक्षण गर्नुपर्ने होला होइन, उनीहरूलाई के अरे अब्जर्भ गर्नुपर्ने होला, उनीहरूको रिपोर्ट कार्डहरू बुझाउनु पर्ने बनाउने होला, रेगुलर अनुगमनको प्रक्रिया लिएर जानुपर्ने होला।
त्यो भयो भने धरौटी चाहिँदैन।
किन चाहिन्छ? एउटा व्यवसायमा सानो स्केलको व्यवसाय, एउटा एसएमई टाइपको व्यवसाय, त्यो पनि कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सन यससित जोडिएको हुँदैन। एउटा विद्यार्थीले शिक्षा मन्त्रालयबाट एनओसी बनाएर युनिभर्सिटीको एकाउन्टमा डाइरेक्ट पेमेन्ट गरेको हुन्छ। बिचमा कसैले हजुर
तर सर यहाँ रोकिहाल्छु म, यो राज्यले यो नियम बनाउनुभन्दा अगाडि नेपाल प्रहरीले धेरैजना कन्सल्टेन्सी व्यवसायीलाई पक्ड्यो, त्यो तपाईँलाई पनि थाहा छ।
हजुर
कैयौँ स्टुडेन्टहरूको पैसा कन्सल्टेन्सीले खायो भनेर उजुरी पनि पर्यो। त्यसपछि यो नियमावली आएको, यसको सोल्युसन चाहिँ के हुन्छ त? यदि यो 25 लाख रुपियाँ धरौटी नराखिकन कन्सल्टेन्सीलाई सञ्चालन गर्न दिने हो भने यो ठगी त भोलि पनि त नेपालमा हुन सक्ला नि त।
हो यसको हो यस्तो हो नि त, यसको अनुगमन, यसको निगरानी एकदम निरन्तर हुनु पर्यो। आज यो व्यवसाय तपाईँले कतिको याद गर्नु भएको छ, दशौँ वर्षदेखिबाट चाहिँ हामी भ्याकुममा छौँ। यो व्यवसायमा एउटा निर्देशिकाले गभर्न गरिरहेको थियो, निर्देशिका पनि एक्टिभ नभएको कारणले गर्दा बिचमा रजिस्ट्रेसन प्रोसेसहरू बन्द भएको थियो। टोटल्ली यो व्यवसाय भ्याकुम क्रिएट भएको थियो। किन भन्दा यो व्यवसाय दिन प्रतिदिन बढिरहेको छ। तपाईँले देखिराख्नुहुन्छ ग्लोबलाइजेसनको जमानामा ग्लोबल भिलेज भइरहेको छ, मानिसहरू अपर्च्युनिटीको लागि चाहिँ एब्रोड जाने, कोही अपर्च्युनिटीकै लागि नेपाल फर्किने ट्रेन्ड चलिरहेको छ। यो अवस्थामा यो व्यवसायको चाहिँ तपाईँको जो भोल्युम पनि बढ्दै गएको छ। तर यो बिचमा टोटल्ली भ्याकुमको अवस्था थियो। त्यो भ्याकुमको अवस्थामा कुनै पनि एक्टिभिटिज भएको छैन गभर्मेन्टको लेभलबाट।
Okay okay.
अनि हाम्रो निगरानी, निरीक्षण, खोइ अनुगमन कहाँ भयो होइन? कमसेकम रेगुलर अनुगमन भइदिएको भए, रेगुलर निगरानी भइदिएको भए होइन।
तर गलत त गराइरहेछ नि होइन? तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न मलाई त्यो भन्नुहोस् त।
यस्तो हो, हरेक
जुन नेपाल प्रहरीले केही कन्सल्टेन्सी व्यवसायीलाई पक्रेर लिएर गयो, त्यसमा तपाईँहरूले पनि प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो होइन?
सुन्नु व्यवसाय होइन, हो
तर तिनीहरूले उहाँहरूले गलत गर्नुभएको थियो कि थिएन त? तपाईँको भनाइ के हो त?
होइन, यस्तो हो, होइन यस्तो हो, होइन यस्तो हो,
अध्यक्षको हैसियतले, संस्थाको अध्यक्षको हैसियतले भन्नु पर्यो। तपाईँहरूको 750 जना मेम्बर छन्, त्यसको लिडर तपाईँ हो, त्यो हिसाबले तपाईँले भन्नुपर्छ।
हजुर हो, यस्तो हेर्नु, हरेक इन्डस्ट्रीमा गलत हुन्छ, सबै 100% चाहिँ त्यहाँ सही काम हुन्छ भन्ने चाहिँ हुँदैन।
ओके।
हेर्नु, एउटा चामल बनाउँदाखेरि पिन्दाखेरि पनि बिया पनि एक दुईवटा निस्किन्छन् हेर्नु, त्यो त बिया फाइन्ड आउट गरेर फाल्नु पऱ्यो नि त।
ओके, त्यसमा तपाईँहरूको इक्यानको रोल हुन्छ कि हुँदैन त?
आलु बोराभरि आलु छ, त्यसमा कुहिएको आलु छ भने निकालेर फाल्ने काम त गर्नु पऱ्यो नि त।
इक्यानको रोल हुन्छ कि हुँदैन? तपाईँका पनि मेम्बर हुन्छन् नि।
अभियसली हुन्छ, अभियसली हुन्छ। हाम्रो वेबसाइट खोलेर हेर्नुहोस्, हामीसित कम्प्लेन बक्सको चाहिँ तपाईँको जो प्रोसेस छ, हामीले हरेक स्टुडेन्ट प्यारेन्ट्सदेखि लिएर कन्सल्टेन्सीको पनि कम्प्लेनहरू चाहिँ हामी लिन्छौँ होइन।
हो, अनि सोलुसन के हो त?
त्यसको लागि यदि हाम्रा इक्यान मेम्बरले गल्ती गरेका छन् भने हामीले कारवाही प्रोसेस पनि लिएर गएका छौँ, कारवाही गरेका पनि छौँ होइन।
ओके, अब मलाई एउटा कुरा भनिदिनुहोस् त, अर्को टपिकमा हामी जान्छौँ।
त्यो कारणले गर्दा
25 लाख रुपियाँ धरौटी कन्सल्टेन्सी व्यवसाय गर्नको लागि राइट हो अथवा रङ हो? टु the point, कति राख्नु पर्थ्यो राज्यले?
रङ हो, एउटा धरौटी राख्नै पर्दैन, धरौटी जेरो राख्ने हो।
कति राख्नु पर्थ्यो एमाउन्ट? जेरो धरौटी। कारण के हो?
एउटा व्यवसाय, एउटा सानो स्केलको व्यवसाय गर्ने व्यवसायमा परामर्श क्षेत्रमा के को धरौटी भन्नुहोस् त? परामर्श भोलि बिहान आज हजुर पत्रकार हुनुहुन्छ, हजुरले गलत म्यासेज न्युज चाहिँ पब्लिस गर्नुहुन्छ, गलत म्यासेज चाहिँ पब्लिकलाई दिनुहुन्छ भनेर तपाईँलाई अब धरौटी राख्न सुरु गर्ने,
ठगी धेरै भएको कारणले गर्दाखेरि राज्यले यो नियम लागू गरे हो नि त, कारवाही गर्नु पऱ्यो राज्यले।
कारवाही गर्नु पऱ्यो नि त होइन।
एग्रिड।
त्यो कारणले गर्दा कोही कन्सल्टेन्सीले गलत परामर्श दिएको छ, गलत प्रमाणित भएको छ भने कारवाही गर्नु पऱ्यो होइन।
भनेको मतलब कन्सल्टेन्सीलाई कारवाही गर्नु पऱ्यो। के कारवाही गर्ने त?
त्यसको लागि त अफिस बन्द गर्ने कारवाही हुन सक्ला, उसलाई चाहिँ उसले चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन गरेर कसैलाई चाहिँ गलत गरेर भने उसलाई चाहिँ फाइनेन्सियलको चाहिँ त्यो जरिवाना लगाउनु पर्ने अवस्थाहरू हुन्छ होला होइन। सरकारले त गर्न सक्छ नि त।
ओके, अब अर्को मलाई भन्नु सर, 1 लाख रुपियाँ चाहिँ कसैले पिटी, आइएलटिएस अथवा कुनै सब्जेक्ट पढाउन संस्था खोले भने इन्स्टिच्युट जस्तो, ट्युसन सेन्टर जस्तो तिर्नुपर्ने सिस्टम राज्यले बनाएको रहेछ अहिलेको नयाँ कार्यविधिमा।
हो।
सो यसमा तपाईँको भनाइ के छ?
अब यो त म यस्तो यस्तो दिशातिर गइरहेछ सरकारले। भोलि बिहान मेरो बच्चालाई मैले ट्युसनको लागि चाहिँ कोही टिचर लिएर आएँ भने त्यसलाई पनि धरौटी राख्नुपर्ने दिन आउला जस्तो मैले चाहिँ सोचिरहेको छु।
गलत हो?
त्यो गलत हो। एउटा ल्याङ्ग्वेज पढ्न आउने ठाउँमा एउटा इङ्ग्लिस ल्याङ्ग्वेज पढ्न आउला, जापानिज ल्याङ्ग्वेज पढ्न आउला, कोरियन ल्याङ्ग्वेज पढ्न आउला, त्यो विद्यार्थीले कति तिर्छ? 5,000, 7,000, 10,000 होइन।
ओके।
भनेपछि ऊ एउटा चाहिँ दक्ष मान्छे छ, उसले त्यो पढाउन सक्ने क्यापासिटी छ, बरु त्यसको लागि त त्यो उसको त ब्याकग्राउन्ड चेक गरौँ न, ऊ त्यसको लागि एलिजिबल छ कि छैन त्यो हेरौँ न। उसले इङ्ग्लिस प्रोफिसियन्सी पढाइरहेछ भने त्यसमा ऊ दक्ष हो कि होइन, ऊ त्यसको लागि क्वालिफाइड छ कि छैन त्यो हेर्ने होला नि त होइन।
ओके,
धरौटी राखेर चाहिँ तिमी चाहिँ संस्था सञ्चालन गर्ने कतिसम्मको चाहिँ गभर्मेन्टको चाहिँ यो चाहिँ कन्ट्रोलिङ मेकानिजम क्रिएट गर्न खोज्दैछ, यो गलत हो नितान्त।
यो गलत छ, गभर्मेन्टले बन्द गर्नु पर्यो।
हजुर,
अर्को मलाई एउटा कुरा भन्नुहोस्, तपाईँहरूले कन्सल्टेन्सी सञ्चालन गर्दाखेरि भ्याट बिल काट्नुहुन्छ कि हुँदैन, 13% तिर्नुहुन्छ कि हुँदैन?
अभियसली मजाले
त्यो बाहेक पनि प्रत्येक वर्ष रिन्यू फी भनेर राज्यले 25,000 रुपियाँ तिर्न तपाईँहरूलाई लगाएको छ अहिलेको नयाँ कार्यविधिमा। यो राइट छ कि रङ छ?
हो। मलाई त यो अचम्मै लागिरहेछ कि यो देशमा चाहिँ यो सरकारले व्यवसाय कन्सल्टेन्सी व्यवसाय मात्र व्यवसाय हो भन्ने देखा हो कि, अथवा कन्सल्टेन्सीसित यति धेरै पैसा छ भन्ने सरकारले सोच्या हो कि, हामी सर्भाइभ कसरी भएको छौँ भनेर चाहिँ गभर्मेन्टले चाहिँ हेर्न नसक्या हो कि, आज कुनै कन्ट्रीको चाहिँ भिजा नभइराख्दाखेरि चाहिँ यो कन्सल्टेन्सी व्यवसाय कसरी सर्भाइभ हुन्छन् भन्ने कुरामा चाहिँ हेर्न नसक्या हो कि होइन। एउटा विद्यार्थीसित आइएलटिएस क्लासेस अथवा चाहिँ टफल इङ्ग्लिस प्रोफिसियन्सी जे लिँदाखेरि पनि 13% भ्याट बिल काटेर चाहिँ तिरेका छौँ, त्यत्र स्टाफहरू पालेका छौँ, टिडिएस तिरेका छौँ, त्यसपछि केही बचेकुचेको चाहिँ भयो भने पनि इन्कम ट्याक्स तिरेका छौँ। अनि त्यो बाबत पनि फेरि यता रेगुलर चाहिँ तपाईँको चाहिँ रिनो प्रोसेस, त्यसकोमा चाहिँ पचासौँ हजार पच्चिसौँ हजार चाहिँ असुली कुरा गरिरहेको छ। अगाडि 3,000मा हामीले चाहिँ रिनो गर्थ्यौँ होइन, लास्ट 2 इयर्स अगाडिदेखिबाट चाहिँ तपाईँको 20,000 बढाइयो एकैचोटि।
ओके।
ल अब ठिकै छ, अब सरकारले भनेपछि भनेर चित्त बुझाएर बस्यो। तर यो त झन् यिनीहरू बोल्दै बोलेनन्, नबोलेको कुरा भनेपछि यिनीहरूलाई त जति चार्ज गरे पनि हुन्छ भन्ने कुरो सरकार यो त गलत सोचमा सरकार गइरहेछ। त्यो कारणले गर्दा हामी हो
ओके, तपाईँ अध्यक्षको हैसियतले, इक्यानको अध्यक्षको हैसियतले 750 जना मेम्बरलाई बचाउनको लागि र 750 मेम्बरको संस्थामा आबद्ध कर्मचारीहरूलाई पनि बचाउन, रोजीरोटी बचाउनको लागि र नेपालको ब्रेन इन्टरनेसनल लेभलमा ब्रेनलाई डेभलपमेन्ट गर्नको लागि तपाईँको रोल के हुन्छ त? अब पोलिसी लेभलमा सरकारसँग कसरी फाइट खेल्नुहुन्छ?
अब यस्तो हुन्छ कि यो हामी एज अ इक्यान चाहिँ सबभन्दा ठुलो लार्जेस्ट एसोसिएसन हो। 750 जना त त्यो त हाम्रो डाइरेक्ट रेस्पोन्सिबिलिटीमा पर्यो होइन। त्यो बाहेक पनि हामी यो इन्डस्ट्रीकै लागि, यो व्यवसायहरूकै लागि चाहिँ संरक्षणमा काम गर्नुपर्छ।
ओके।
व्यवसायीहरूले चाहिँ गलत गरेका छन् भने सरकारलाई चाहिँ सूचना दिने पनि काम गर्न सक्नु पर्यो।
र चाहिँ सही गरेका छन् भने यिनीहरूलाई चाहिँ सेफगार्ड गर्ने पनि काम गर्नु पर्यो। त्यो कारणले गर्दा हामीले के भनिरहेछौँ भने सरकारलाई यो लामो समयको भ्याकुम भएको कारणले गर्दा होइन, यो एकदमै स्ट्रिक्ट पोलिसी लिएर आएर चाहिँ यो व्यवसायलाई चाहिँ यो व्यवसायबाट चाहिँ अलग गराउन खोज्नु सरकारको चाहिँ गलत बुझाइ ट्रेन्डमा गइरहेछ।
ओके।
त्यो कारणले गर्दा सरकारले यो सबै व्यवसायहरूलाई जतिले लिगल किसिमबाट अथवा चाहिँ जतिले सञ्चालन गरिराख्नु भएको छ प्रक्रियामा लिएर आउनुहोस्, लिगली चलाउने वातावरण क्रिएट गर्नुहोस्, यो भ्याकुम भएको समयलाई चाहिँ सल्भ गरिदिनुहोस्। अनि रेगुलर प्रक्रियामा लिएर गइसकेपछि त जो गलत गरेको छ त त्यो फ्रन्ट लाइनमा कहाँ आउँछ?
ओके।
गलत गर्ने मान्छे फ्रन्ट लाइनमा आउँछ भन्नुहोस् त?
ब्याक हुन्छ।
अनि भनेपछि त ऊ त ब्याक हुन्छ नि त। भोलि बिहान त अहिले त सरकारलाई नेपालमा कति कन्सल्टेन्सी एक्जिस्ट छन् भनेर पनि डेटा
यो शिक्षा मन्त्रालयमा दर्ता छैन होइन अहिले?
छैनन् होइन।
ओके।
एक्जिस्ट चाहिँ सरकारलाई यो देशबाट कति विद्यार्थी जान्छन् भन्ने पनि डेटा छैन, कति विद्यार्थी अनि कति विद्यार्थी कति कन्सल्टेन्ट चाहिँ एक्जिस्ट छन् भनेर पनि दर्ता छैन।
अहिले प्रदेशमा दर्ता हुने सिस्टम छ होइन?
प्रदेशबाट पनि कतिवटा प्रदेशले चाहिँ यो कार्यान्वयन गरेको छ, बागमतीले गर्यो, गण्डकीले गर्यो, अरू व्यवसायहरू हाम्रा कहीँ कहीँ उता कोशीतिर तपाईँको आइएल्सपिटी मात्र अथवा टेस्ट प्रिपरेसन भाषा शिक्षा मात्र भनेर चाहिँ तपाईँको चाहिँ एप्रुभल लिनुभएको छ, परामर्शको एप्रुभल छैन। लुम्बिनीतिर तपाईँको त्यो केही पनि एप्रुभल छैन, पोलिसी नै बनेन त्यहाँ।
ओके।
भनेपछि त यो 10 वर्षको भ्याकुम पिरियडमा चाहिँ यो व्यवसाय चाहिँ बढ्दै गएको छ। गभर्मेन्टले यसलाई चाहिँ सल्युसन गर्नतिर अगाडिका गभर्मेन्टले त गरेनन् गरेनन्, यो गभर्मेन्टले त अलिकति सोचबुझका साथ सल्युसन गर्नुपर्छ नि त। हो, नियमावली आयो, we are happy, किन भन्दा चाहिएको थियो, नियमन हुनुपर्छ, यसलाई चाहिँ प्रोसेसमा लिएर जानुपर्छ, गभर्मेन्टको नीतिमा लिएर जानुपर्छ, कानुनमा मान्छेलाई जोड्नुपर्छ भन्ने कुरामा हामी खुसी छौँ। तर नियमावली आइराख्दाखेरि त कमसेकम कति एक्जिस्ट छन्, कसरी चाहिँ यसलाई चाहिँ प्रोसेसमा लिएर जाने, सेफगार्ड कसरी गर्ने, इथिकल काम गर्ने वातावरण कसरी गर्ने, गलत गर्नेलाई कसरी कारबाही गर्ने भन्ने प्रोसेसमा लिएर जाने कि सम्पूर्ण चाहिँ यो खराबी जति चाहिँ सबै तिमीहरूले गरेका हौ होइन?
तपाईँहरूको मेजर एजेन्डा अहिले तपाईँको लडाइँ राज्यसँग भनेको चाहिँ 25 लाख रुपियाँ धरौटी हटाउनु पर्यो, 1 लाख रुपियाँ चाहिँ धरौटी हटाउनु पर्यो भन्ने नै हो नि होइन?
हजुर,
यो बाहेक अरू केही छ टु the पोइन्टमा?
यस्तो हो कि मेजर एजेन्डा त्यो हो, तर त्यो बाहेक पनि अरू धेरै मेजर एजेन्डा पनि छन् होइन। धरौटी यो व्यवसायमा आवश्यकै छैन भन्ने कुरा हाम्रो मेजर एजेन्डा हो।
Okay okay.
त्यो बाहेक चाहिँ सरकारले विद्यार्थीहरू विदेश गइराख्दाखेरि होइन, एउटा विद्यार्थीलाई ल कन्सल्टेन्सीबाट गएका व्यवसाय स्टुडेन्टहरूलाई त हामी कम्युनिकेसन गरौँला, कतिसम्म रेस्पोन्सिबिलिटी लिउँला, तर कहिलेसम्म रेस्पोन्सिबिलिटी लिने हो त नि?
अहिलेको नियमावलीमा त तपाईँहरूले 3 वर्ष कन्टिन्यू जिम्मेवारी लिनुपर्नेछ।
क्लियर अहिलेको नियमावली त हो, अहिलेको नियमावलीमा त मैले पठाएको विद्यार्थीलाई सम्पूर्ण जिम्मेवारी मैले लिनुपर्ने होइन।
ओके, त्यो पोसिबल छ कि छैन?
होइन, त्यो इम्पोसिबल छ।
पोसिबल छ कि छैन? तर योभन्दा अगाडि पनि त इन्सुरेन्सले कभर गर्थ्यो त सर,
सुन्नु होइन, हो, भोलि हेर्नु न, भोलिको नीतिमा तपाईँले अस्ट्रेलियाको नीतिलाई तपाईँले यहाँबाट चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ? तपाईँले युकेको नीति, युएसको नीतिलाई हामीले कन्ट्रोल गरेर तपाईँ हामीले भनेर भन्नु मिल्छ हुन्छ?
त्यो त पोसिबल छैन। यहाँको राज्यको नियम र त्यहाँको राज्यको नियमै फरक छ।
फरक हुन्छ नि त।
ओके
भोलि बिहान त्यहाँका चाहिँ अक्सफोर्ड युनिभर्सिटी जस्ता पनि गभर्मेन्टले केही पोलिसीको कारणले गर्दा हामी सटडाउन गर्छौँ भन्ने पोलिसी लिएर आउँदाखेरि बन्द हुनसक्छ है।
ओके
भनेपछि त्यसको रेस्पोन्सिबिलिटी एउटा कन्सल्टेन्टले कसरी लिन सक्छ? अनि त्यो मात्र होइन, भोलि बिहान चाहिँ कोभिड जस्ता चाहिँ महामारीहरू चाहिँ विभिन्न किसिमका अरू पनि केही आउन सक्छन्। त्यो अवस्थामा हाम्रा विद्यार्थीको सुरक्षाको लागि कन्सल्टेन्सीले मात्रै रेस्पोन्सिबिलिटी लिन सक्छ? र ल कन्सल्टेन्सीले ल मानिलिउँ एकदम चाहिँ तपाईँको चाहिँ ल कन्सल्टेन्सी सिद्धिएर पनि रेस्पोन्सिबिलिटी लिन तयार भयो, कोही विद्यार्थीहरू डाइरेक्ट एप्लाई गरेर गएको खण्डमा त्यसको रेस्पोन्सिबिलिटी कसले लिने?
ओके।
हिजोको दिनमा अस्ट्रेलियामा चाहिँ कोभिड लागिराख्दा, कोभिड सुरु हुँदै गर्दाखेरि त्यहाँनिर कति गभर्मेन्टले सपोर्ट गरेको थियो, कति विद्यार्थी रिटर्न हुन्छ भन्दाखेरि धरी हामीले कोअर्डिनेसन गरेर एनआरएनसितको कम्युनिकेसन गरेर विद्यार्थीलाई चाहिँ सुरक्षित चाहिँ हामीले लिएर आउने वातावरण क्रिएट गरेका छौँ है।
अहिले पनि सपोर्ट गरिरहनु भएको छ, त्यहाँनिर पार्ट टाइम जबहरू चाहियो भने सपोर्ट गर्नुहुन्छ?
अहिले पनि सपोर्ट गरेका छौँ होइन। पार्ट टाइम जबहरू यस्तो विषयमा चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी पर्दैन।
ओके
हाम्रो रेस्पोन्सिबिलिटी भने उनीहरू युनिभर्सिटी एडमिसन गर्ने हो, युनिभर्सिटीको एडमिसन गराइदिने जिम्मा हो, उनीहरू त्यहाँ गएर इनरोलमेन्ट गर्छन्, क्लास स्टार्ट गर्छन्, त्यहाँसम्मको हाम्रो रेस्पोन्सिबिलिटी हो।
ओके
तर हामी सरकारलाई के भनिरहेछौँ भने भोलि बिहान यस्ता भइपरि आउने समस्याको लागि स्टुडेन्ट वेलफेयर फन्डको परिकल्पना गरौँ न।
ओके।
त्यसमा स्टुडेन्टले अस्तिसम्म हजुरको ट्युसन फीमा 3% ट्याक्स तिर्नु पर्थ्यो, अहिले त इन्टायर चाहिँ डलर सटाइमा 3% ट्याक्स भनेर थोपर दिएको छ। भनेपछि विद्यार्थी अभिभावकलाई पनि गभर्मेन्टले मार पारिरहेको छ होइन?
ओके
अनि कन्सल्टेन्सीलाई पनि एक्जिस्ट हुने अवस्था क्रिएट गरिरहेको छैन। त्यो कारणले गर्दा त बरु स्टुडेन्ट संरक्षण कोषको व्यवस्था गरौँ, त्यसमा बरु स्टुडेन्टबाट लिएका ट्याक्सहरू गभर्मेन्टले आज के गरिरहेछ त ल भन्नुहोस् त।
ओके
3% ट्याक्स 15 वर्षभन्दा बढी हुन लागिसक्यो, 3% ट्याक्स लिएको गभर्मेन्टले अरबौँ पैसा त्यहाँ थुप्रेको छ, तर सरकारले चाहिँ एउटा वेलफेयर फन्ड बनाउनलाई इनिसिएसन गर्न सकेन। यति नियमावलीले त्यो गर्न सकिन्थ्यो कि सकिन्थेन?
ओके,
त्यसको लागि हाम्रो रेस्पोन्सिबिलिटी के बताइदियोस् न, किन नलेख्ने?
तपाईँहरूले यो कुरा ज्ञापन पत्रमा लेख्नु भएको छैन?
हामीले बकाइदा लेखेका छौँ, क्लियरली मेन्सन गरेका छौँ।
क्लियर तपाईँले भन्नुभएको छ नि होइन? ओके, अब तपाईँलाई राज्यको मान्छेहरूलाई पनि यो कुरा जानकारी गराइदिनु पर्यो कि एउटा विद्यार्थी अस्ट्रेलिया जाँदा कन्सल्टेन्सीले कति पैसा कमाउँछ, कन्सल्टेन्सीले लुटिरहेछ कि भन्ने खालको एउटा भ्रम आम नेपाली दर्शक महानुभावहरूलाई पनि छ कि रियलमा अहिले तपाईँलाई दिने एउटा योभन्दा अगाडिको राज्यको पोलिसीमा नियमावलीमा 10,000 रुपियाँ भनेर राखिएको थियो परामर्श शुल्क, त्यो बाहेक कन्सल्टेन्सीबाट गएको विद्यार्थी अस्ट्रेलियाको कलेजले तपाईँहरूलाई रिटर्न गर्ने प्रत्येक वर्ष चाहिँ बोनस भनेर ऊ त्यहाँ पढुन्जेल भन्ने हाम्रो रिसर्चबाट फाइन्ड आउट भएको छ।
हजुर। अब हो।
यो कुराहरू सत्य हो कि होइन?
त्यो यसमा बुझाइ गलत छ है।
अलिकति क्लियर गरिदिनुहोस्।
यहाँनिर म तपाईँलाई के कुरा क्लियर गर्छु भने युनिभर्सिटी कलेज अनुसार चाहिँ फरक फरक चाहिँ तपाईँको चाहिँ सपोर्ट चाहिँ वातावरण क्रिएट हुनसक्छ है। त्यो कारणले गर्दा चाहिँ यहाँनिर के गलत छ भन्दा ए विद्यार्थी पठाएको बाबत त्यो विद्यार्थी रहन्जेलसम्म त्यसको चाहिँ इन्सेन्टिभ आउँछ भन्ने कुरा चाहिँ बुझाइ गलत छ। एउटा सेमेस्टर, एउटा एक वर्षको उसले पे गरेको, यहाँबाट जाने बेला पे गरेको ट्युसन फीबाट आउने इन्सेन्टिभ हो होइन।
ओके, यहाँ क्लियर गर्नुहोस्, यहाँ क्लियर के गर्नुहोस् भने एउटा विद्यार्थी अस्ट्रेलिया जाँदा तपाईँहरूले टोटल पैसा कति कमाउनुहुन्छ, एउटा कन्सल्टेन्सीले कति पैसा कमाउँछ
त्यो कारणले गर्दा एडिसनल एउटा विद्यार्थी अस्ट्रेलिया जाँदाखेरि हार्डली तपाईँको चाहिँ 70-80 हजार बिलो 1 लाखको रेसियोमा चाहिँ उसको अर्निङ हुन्छ कन्सल्टेन्सीको,
कन्सल्टेन्सीको? त्योभन्दा बेसी तपाईँहरूले कमाउनु भएको छैन। त्यो पैसा कहाँ आउँछ?
त्योभन्दा बेसी कमाइ हुँदैन।
तपाईँहरूको व्यक्तिगत खातामा आउँछ कि कन्सल्टेन्सी खातामा आउँछ?
कुनै पनि युनिभर्सिटीले व्यक्तिगत खातामा पठाउँदैन।
ओके, त्यो तपाईँहरूको अहिले कन्सल्टेन्सीको स्टेटमेन्ट हेर्ने हो भने देखिन्छ, ट्रान्सपरेन्ट छ यो कुरा।
बकाइदा उनीहरूले तपाईँले एउटा देखिन्छ, बकाइदा देखिन्छ।
यताबाट विद्यार्थीलाई पैसा कलेजमा डाइरेक्ट हाल्न लगाउने, उताबाट कमिसन धेरै खाने खालको चलखेल नेपालका कन्सल्टेन्सीले गरेछ भन्ने भाष्य सही हो कि गलत हो?
आज त्यो कुनै पनि हालत छैन, त्यो गलत हो, कुनै पनि हालतमा छैन।
तपाईँले प्रुफ गर्न सक्नुहुन्छ यो कुरा सर? भोलि यो कुराहरू चाहिँ कसैले राज्यका मान्छेले आएर स्टेटमेन्टै हेर्न खोज्यो भने प्रुफ गर्न सक्नुहुन्छ अध्यक्षको हैसियतले?
ए तेरि ट्याक्स भ्याट के हो त?
तपाईँका संस्थाका मेम्बरहरूको केसमा पनि यो
बकाइदा गर्न सकिन्छ। किन भन्दा ट्याक्स भ्याट के को लागि त? हामीले तिरेका ट्याक्सहरू हेर्नुहोस्, हामीले तिरेका भ्याटहरू हेर्नुहोस्। सरकारको संयन्त्र अरू छैन, शिक्षा मन्त्रालयले मात्रै यो कुरा चाहिँ हेर्नुपर्ने भन्ने छ र? हरेक वर्ष ट्याक्स क्लियरेन्स सर्टिफिकेट छ, हरेक वर्ष ट्याक्स तिरेका छन्, स्टाफहरूको चाहिँ हरेकको टिडिएस तिरेका छन्। र कुनै पनि युनिभर्सिटीले जब तपाईँको एग्रिमेन्टकै टाइममा बकाइदा उसले त्यहाँनिर चाहिँ कुन एकाउन्टमा तपाईँले पाउने चाहिँ रेभिन्यू कुन एकाउन्टमा आउने धरी मेन्सन गरेर पठाइएको हुन्छ। कुनै पनि हालतमा पर्सनल एकाउन्टमा हामीले यहाँ तपाईँले मलाई पर्सनल सापट्टि लेनदेन गरे हो र?
ओके सिस्टममा छ।
एउटा युनिभर्सिटीको बकाइदा सिस्टममा हुन्छ, बकाइदा सिस्टममा हुन्छ, त्यहाँ कुनै ह्याङ्की प्याङ्की छैन।
यो कसैले चेक जाँच गर्यो राज्यको मान्छे आएर भने तपाईँले देखाउन सक्नुहुन्छ, यहाँ कुनै ह्याङ्की प्याङ्की छैन। ओके, अब अर्को कुरा गर्छु मैले। तपाईँहरूले पाउने फी भनेको दुईवटा मात्रै हो, एउटा कलेजले दिन्छ, एउटा परामर्श शुल्क बापत म्याक्सिमम् कतिसम्म लिनुहुन्छ?
हजुर, म्याक्सिमम् 25,000 म्याक्सिमम्।
अनि यतापट्टिबाट कति पैसा आउँछ कलेजबाट?
कलेजबाट आउने भनेको त्यही 70-80 थाउजन्डको रेसियो होला।
यो कुन कुन देशमा यो लागू भइरहेछ?
त्यो चाहिँ
अमेरिका, अस्ट्रेलिया, क्यानाडा, कुन कुन देशको कलेजले चाहिँ नेपालका कन्सल्टेन्सीलाई पैसा रिफन्ड गर्छ?
यस्तो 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 छ। अब यस्तो छ कि यो तपाईँको चाहिँ कुन कुन देश भनेर हुँदैन, युनिभर्सिटी कलेज हेरेर हुन्छ। तपाईँको युएसकै केसमा पनि तपाईँको चाहिँ $300-400 मात्र पनि सर चाहिँ सपोर्टिङ फी आउने ट्रेन्ड पनि छ होइन।
ओके,
कति विद्यार्थीलाई हामीले त स्टुडेन्टको रिक्वायरमेन्ट अनुसार 100% स्कलरसिपमा पठाइदिएको पनि अवस्था छ। त्यसबाट हामीलाई केही पनि नआउने केसहरू पनि हुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ सबैबाट आउँछै भन्ने पनि छैन होइन।
तर अर्को यहाँ एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई सुनाउँछु म।
आज युएस एप्लाई गर्ने सुन्नु आज हजुर
तपाईँ अध्यक्षको हैसियतले आज म यहाँ रोक्छु सर, प्लिज प्लिज। कोही स्टुडेन्टले यहाँबाट डाइरेक्ट पैसा हाल्यो, पैसा फिर्ता आउँदाखेरि 600 युरोसम्म काटेर फिर्ता आएको केस छ, 1000 युरोसम्म काटेर फिर्ता पठाएको केस छ।
हजुर
यस्तो केसमा त्यो कन्सल्टेन्सीले काटेर पैसा जुन फिर्ता आउँछ नि, रिमेनिङ पैसा 1000 युरो काट्दाखेरि 500 युरो चाहिँ कन्सल्टेन्सीको एकाउन्टमा सेपरेट आउँछ, फेल भएको स्टुडेन्टको पनि भन्ने आरोपहरू तपाईँहरूमाथि छ है।
त्यो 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 प्रुफ
यसमा तपाईँ होइन कन्सल्टेन्सीको एकाउन्टमा नहाल्ने, व्यक्तिगत पर्सनल खातामा उताबाट पैसा पठाउने, बिचको एजेन्टलाई युज गरेर, यो भइरहेछ कि छैन?
त्यो छैन, त्यो प्रुफ गरेर देखाउनुहोस् होइन र कारबाही गर्नुहोस्। यो नचाहिने अफवाह अघि जस्तो अघि तपाईँले भने जस्तो कसले 2 करोड लगाएर चाहिँ धरोटी राख्नु भने जस्तै हो। हेर्नु, कुनै पनि हालतमा सुन्नु, कुनै पनि हालत सुन्नु सुन्नु सुन्नु, कुनै पनि हालतमा एउटा विद्यार्थीले फी तिरेको उसको पैसा उसको रिफन्ड हुने बेलामा कसैको एकाउन्टमा पठाएर मान्दैन, त्यो स्टुडेन्टकै एकाउन्टमा आउँछ।
त्यो छैन नि। कुनै पनि विद्यार्थी फेल भएको चाहिँ फाइदा हुन्छ भन्ने कुरा आइरहेको छ क्या यहाँ। होइन, एक स्टुडेन्टकै एकाउन्टमा आउँछ, तर त काटेर आउँदो रहेछ नि त पैसा,
सुन्नु, स्टुडेन्टकै एकाउन्टमा आउँछ, तर त्यहाँनिर के गरेर काटेको छ भनेर तपाईँ हामीले बुझ्नु आवश्यक छ।
होइन? त्यहाँ त सर नो अब्जेक्सन लेटरमा लेखेको छ, यो टर्म्स एन्ड कन्डिसन म एप्लाई गर्न तयार छु, पैसा पठाउने बेलामा
सुन्नु सुन्नु, होइन, सुन्नु सुन्नु, होइन होइन, नो अब्जेक्सन लेटरको कुरा छोड्नु। स्टुडेन्टले अफर लेटर पाउँदाखेरि अफर लेटरमा सिग्नेचर गरेको हुन्छ, अफर लेटरमा मेन्सन गरेका कुराहरू मजाले पढ्न लगाउनु।
त्यहाँ सिग्नेचर गरेको छ, होइन? सुन्नु, यहाँ एकछिन एकछिन यहाँ रोकिहाल्छु।
अनि सुन्नु सुन्नु, मैले अर्को जोडेँ।
अफर लेटरमा सिग्नेचर गरेको छ, स्टुडेन्टले एक्सेप्ट पनि गरेको छ 600 युरो, होइन?
अफर लेटरमा यदि अफर लेटरमा
तर पछि काटेर आइसकेपछि स्टुडेन्ट झसङ्ग हुन्छ कि 600 युरो नेपालीमा कन्भर्ट गर्दाखेरि।
हो अफर लेटरमा यदि उसले एप्लिकेसन फी भनेर त्यही नि 600 युरो चाहिँ मैले सुनेको छैन, तपाईँले कहाँबाट सुन्नुभयो? नर्मल्ली भने चाहिँ 200 250 चाहिँ उनीहरूको करेन्सी चाहिँ उनीहरूले एप्लिकेसन फी भनेर चाहिँ लिने ट्रेन्ड चाहिँ छ।
ओके, त्यो काट्छ, काट्छ नै, त्यो काट्छ नि, होइन?
तपाईँको अहिले तपाईँले सुन्नु, अहिले सुन्नु, काट्छ नै है, त्यो त उनीहरूको एडमिनिस्ट्रेसन फी लागेन होइन?
त्यो किन काट्नुको मेजर रिजन के हो त? कसरी सर?
तपाईँ सुन्नु न, होइन पढ्नै पाएको छैन भनेर तपाईँले गरेको अहिले तपाईँले सर्भिस चार्ज चाहिँ तपाईँले टाइम दिएको चाहिँ सर्भिस चार्ज हुँदैन।
ऊ जानै पाएको छैन, पढ्नै पाएको छैन,
तपाईँले एउटा सुन्नु न, सुन्नु न, एउटा सुन्नु न, एउटा वकिलले तपाईँको विषयमा चाहिँ केही चाहिँ केसलाई चाहिँ स्टडी गर्नु भनेर भन्नुभयो, केस लडेर तपाईँले जितेपछि मात्र तपाईँले पैसा तिर्ने हो र?
अनि तर त्यसको नेपाली कति हुन्छ तपाईँ आफै क्यालकुलेसन गर्नु न, धेरै एमाउन्ट भएन। ओके, एग्रिड।
उसले केस स्टडी गर्ने बेलामा पनि उसको सर्भिस चार्ज उसले लिँदैन। अझ हामी त कन्सल्टेन्सी फ्री अफ चार्जमा काउन्सिलिङ गरिरहेछौँ। तपाईँको आजको डेटमा अस्ट्रेलिया, अमेरिका अथवा क्यानाडाको जहाँको त्यहाँ लोकल कन्सल्ट्यान्ट हुन्छन् नि, तपाईँले चाहिँ काउन्सिलिङ फी तपाईँले सर्टेन पेमेन्ट नगरेसम्म काउन्सिलिङ गर्दैनन्।
ओके, अब मलाई भन्नुहोस् अरू कुरा।
तपाईँको चाहिँ काउन्सिलिङको फी त उसको त टाइमको भ्यालु होइन।
ठिक छ, यसमा एग्रिड, तर धेरै एमाउन्ट लिन पाइएन भन्ने कुरा हो कि होइन?
अनि त्यो त यार गभर्मेन्ट अनि
तपाईँले त्यसमा बोल्नु पऱ्यो 250 200 युरोसम्म this okay, होइन?
हो यदि
तर त्यसलाई नेपालीमा 600 1000 1500 युरो लियो भने त त्यो एक्सेप्टेबल छैन नि त,
होइन त्यो हुँदैन, त्यो हुँदैन, त्यो तपाईँको रङ बुझाइ हो अथवा तपाईँले सुन्नुभएको रङ हुनसक्छ
होइन? यो केही केसहरू आएको हुनाले, टेलिभिजनमै केही कुराहरू आएको, कोही मान्छे पीडित आएको भएको हुनाले मैले कुरा गरेँ सर।
होइन। हो, त्यसो तपाईँले के बुझ्नुपर्छ भने नि, यसमा फेरि म तपाईँलाई क्लियर गर्छु, कहिले कहिले कन्फ्युजन हुन्छ।
ओके,
उसको अफर लेटर हेर्नु पर्यो, कति उसको नन रिफन्डेबल एप्लिकेसन फी भनेर मेन्सन गरेको छ, त्यो अफर लेटरमा हुन्छ।
ठिक छ,
अर्को कुरा ब्याङ्कमा गएर उसको स्टेटमेन्ट चेक गर्नु पर्यो, उसले पठाउँदाखेरि कुन रेटमा पठाएको थियो, आउँदाखेरि कुन रेटमा आएको छ।
ओके,
आजको डेटमा तपाईँले आजभन्दा 3 महिना अगाडि पैसा पठाउनु भएको भयो भने डलर रेट कम थियो, तपाईँले कम पैसा पठाउनु भयो, तर आज डलर रेट बढी हुँदाखेरि बढी आएको पनि केस छ।
ओके ओके
तपाईँको स्टुडेन्टको उनले पठाएको भन्दा बढी पैसा आएको पनि केस छ होइन। त्यो कारणले गर्दा त्यो सिचुएसन के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ स्टडी गर्नुपर्छ।
okay
यहाँनिर कस्तो भने ओभरअल चाहिँ यसले यस्तो भन्यो भनेको भरमा चाहिँ हामी चाहिँ एक्सप्लेन गरिदिन्छौँ अनि दोष कन्सल्टेन्सीलाई थुपारिदिन्छौँ, तर रियालिटी के हो भनेर त्यो चाहिँ डिप डाउन गरेर हामी हेर्दिँदैनौँ।
okay
हेर्नुहोस्, त्यही भएर यो विषयमा चाहिँ बुझ्नुपर्छ।
okay, यहाँसम्म क्ल्यारिटी छ। अब अलिकति म क्लियर गर्छु, कुनै पनि विद्यार्थी नेपालमै ठगिए अथवा अस्ट्रेलिया, अमेरिका, क्यानाडाको युनिभर्सिटीमा पढ्न जाँदा युनिभर्सिटीले 3 महिना पढायो, त्यसपछि क्लोज गर्यो, तपाईँले भने जस्तो अघि त्यहाँको देशको रुल्स अनुसार त्यो युनिभर्सिटी क्लोज भयो भने यसको जवाबदेही कन्सल्टेन्सी हुन्छ कि हुँदैन?
हजुर, यसको जवाफदेही कन्सल्टेन्सी कसरी हुने होइन?
तपाईँहरूलाई त त्यो हिस्ट्री हेर्नुहुन्छ नि त, यो कन्सल्टेन्सी के अरे यो युनिभर्सिटी कति पुरानो छ, के छ, स्टुडेन्टलाई त तपाईँले त्यो अनुसार काउन्सिलिङ गरे हुन्छ।
सुन्नु न, हो सुन्नु न, यसमा हो, यसमा म तपाईँलाई यसमा
तर त्यहाँको पोलिसीले बन्द भइदियो भने उसको त खर्च इन्भेस्टमेन्ट त ठुलो लागेको हुन्छ नि सर।
मैले तपाईँलाई दुईवटा उदाहरण दिएँ है। एउटा कुरा भनेको चाहिँ त्यो देशको त्यसको लागि संरक्षण नीति हुन्छ।
ओके
आज अस्ट्रेलियाको केसमा तपाईँले भने जस्तो 2 वर्ष अथवा 3 महिनामा, 2 वर्ष छोड्नु, 3 महिनामा, 2 वर्षमा त उसैले त्यहाँ कमाएर तिरेको हुन होला होइन, 3 महिनामा त यहीँबाट पैसै पठाएको चाहिँ पे गरिरहेको हुन्छ नि त। 3 महिनामा त्यो कलेज केही अथवा युनिभर्सिटी केही भयो भने त्यसको ट्युसन प्रोटेक्ट सर्भिसेसबाट त्यहाँ टिपिएस भन्ने रुल हुन्छ, त्यसबाट उसलाई उसले कुन युनिभर्सिटी कलेज ऊ ट्रान्सफर हुने हो त्यसले तिरेको बराबरको फी चाहिँ गभर्मेन्टले नै अर्को युनिभर्सिटी कलेजमा ट्रान्सफर गरिदिन्छ।
ओके
गभर्मेन्टको पोलिसी, त्यो लोकल गभर्मेन्टको पोलिसी है, एउटा कुरा। अर्को कुरा तपाईँको चाहिँ हाम्रो यहाँको प्रोसेस, एउटा युनिभर्सिटी कलेज गभर्मेन्टले एनओसी दिने बेलामा शिक्षा मन्त्रालयले बकाइदा त्यो युनिभर्सिटी के छ, कुन लेभलको स्ट्यान्ड हो भनेर नेपालको एम्बेसीसम्मलाई सोधेर एम्बेसीबाट आएको रिपोर्टमा चाहिँ उनीहरूले बल्ल एनओसीमा लिस्टिङ गर्छ भने गभर्मेन्टले भेरिफाई गरेर दिइसकेको एनओसीलाई अब हामी कन्सल्टेन्सीले भेरिफाई गर्न सक्छौँ।
ओके ओके ओके
तपाईँले मेरो सुन्नु न, तपाईँले सुन्नु न, हो त्यो अनि राज्यको दायित्व होइन, त्यही भएर त हामी बोलिरहेछौँ राज्यलाई यसमा स्टुडेन्ट वेलफेयर फन्डको प्लानिङ गरौँ।
त्यसो भए त राज्यको, यो राज्यको पनि दायित्व हो नि त्यहाँ परेका विद्यार्थीलाई बचाउने। यसमा तपाईँको लबिङ के छ त?
हो उनीहरूको ट्युसन प्रोटेक्ट सर्भिसले त ट्युसन त्यहाँ सपोर्ट गर्ला, तर त्यो मात्र होइन नि त, भोलि बिहान त अरू पनि भइभरि आउन सक्छ नि त होइन।
ओके,
अरू महामारी आउला, अरू सिचुएसन आउला, हाम्रा हाम्रा हाम्रा
राज्य जिम्मेवारी हुनु पर्यो, राज्य जिम्मेवारी हुनु पर्यो, 100% जिम्मेवारी हुनु।
विद्यार्थीहरूलाई संरक्षण गर्नु पर्ला। त्यसको लागि त हामी त काम गर्न सक्छौँ नि त। हामी स्टुडेन्ट कम्युनिकेसन गर्न, स्टुडेन्ट कहाँ छ खोज्ने कुरामा बरु हामी कोसिस गर्न सक्छौँ, हामी लाग्न सक्छौँ त्यसमा, तर जिम्मेवारी नै सरकार हामीले त यहाँबाट प्लेन चार्टर गरेर लिएर स्टुडेन्टलाई लिएर आउन सक्ने त हामीले त सम्भव छैन नि त।
ओके, अर्को एउटा मलाई कुरा तपाईँले क्लियर गर्नुहोस्, एउटा स्टुडेन्ट नेपालबाट अस्ट्रेलिया पढ्न जाँदा नेपाल सरकारलाई कति पैसा बुझाउँछ उसले ट्याक्स बापत, ए कन्सल्टेन्सीको मार्फतबाट अथवा डाइरेक्ट पैसा पठाउँदा?
नेपाल सरकारलाई ट्याक्स बापत कन्सल्टेन्सीको मार्फत बापत स्टुडेन्टले टोटल स्टुडेन्टले तिर्ने चाहिँ टोटल क्यालकुलेसन गर्ने हो भने रफली 1.5 लाख जति हुनसक्ला है। म तपाईँलाई कहाँ कहाँ भनेर चाहिँ हुन्छ, अब त्यो एक्ज्याक्ट वान बाई वान त्यसको चाहिँ कति भन्नेतिर गइनँ। एउटा काम स्टुडेन्टले फाइनेन्सियल डकुमेन्टहरू उसले चाहिँ ओडाबाट के अरे उसले रिलेसनसिप सर्टिफिकेट बनाउँदा, प्रपर्टी भ्यालुएसन बनाउँदा, विभिन्न उसका डकुमेन्टेसनहरू गर्दाखेरि त्यो ओडामै उसले चाहिँ 20-25 हजार तिरिसकेका हुन्छ है।
ओके
त्यसपछि गएर तपाईँले चाहिँ त्यो स्टुडेन्टले जब त्यो गरिसकेपछि अब त्यहाँ स्टुडेन्टको प्यारेन्ट्सले इन्कम ट्याक्स तिरेको, त्यो उसले स्यालेरीको टिडिएस तिरेको, त्यो लिगल कुराहरू त त्यता जाँदै नजानुहोस्, त्यो यतिकै पनि गरिरहेको हुन्छ होइन। त्यसपछि गएर एनओसी बनाउँदाखेरि उसले चाहिँ अब कसैको चाहिँ दुईवटा एनओसी हुनसक्छ, टपअप कोर्स सहितको भयो भने 4000 तिरे हुन्छ, नभए 2000 तिरे हुन्छ है।
ओके
त्यसपछि गएर अनि स्टुडेन्टले ट्युसन फी तिर्छ।
ओके,
ट्युसन फी तिर्दाखेरि 15 लाख रुपियाँ स्टुडेन्टले ट्युसन फी तिर्दाखेरि त्यसको 3% चाहिँ गभर्मेन्टलाई तिरे हुन्छ, राज्यलाई तिरे हुन्छ।
राज्यलाई ट्याक्स दिनु पर्यो।
15 लाखको हिसाब गर्दाखेरि केही नभए पनि तपाईँको चाहिँ 50 के अरे 30,000देखि 50,000को रेसियो हुन्छ उनीहरूको ट्युसन फीको आधारमा होइन।
ओके
अनि भनेपछि अनि त्यसपछि अब यता नोटरी पब्लिकहरूबाट चाहिँ पेमेन्ट गर्ने, नोटरीहरूलाई जाने कुराहरू त त्यो त अलग चिजहरू त भइ नै हाल्यो होइन। भनेपछि यी यावत कुराहरू गर्ने हो भने केही नभए विद्यार्थीले 1-1.5 लाख रुपियाँ चाहिँ गभर्मेन्टलाई तिरेको हुन्छ।
ओके, नेपालबाट विदेश जाने विद्यार्थीले दुःख बाहेक के के पाउँछन् अरू नेपाल सरकारबाट?
अहिलेसम्म त खोइ केही पाएकै देख्दिनँ।
दुःख मात्रै हो? एनओसी बनाउन दुःख, डकुमेन्ट बनाउन दुःख।
विद्यार्थीले त मैले त्यही त भन्दैछु त, गभर्मेन्टले जाने विद्यार्थीलाई यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिउँ, उसले चाहिँ म मेरो चाहिँ फर्दर एचिभमेन्टको लागि जाँदैछु, देशले मलाई यो अपर्च्युनिटी दिइरहेछ भन्ने वातावरण क्रिएट गरेर पठाउन। आज हाम्रो एउटा विद्यार्थी जाँदैछ भने तिमी यो देशको चाहिँ टुरिज्म दूत हो है भन्ने किसिमको चाहिँ फिल गरेर पठाइदिउँ न, ताकि उसलाई एनओसीमा हन्डर खाछ, अर्कोमा केमा उ खाछ, डकुमेन्ट बनाउन वडामा जाँदा दुःख पाछ होइन, दुनियाँ कुराहरूमा चाहिँ उसलाई चाहिँ किन चाहिँ अब्सट्याकल क्रिएट गरिदिने?
ओके ओके, तपाईँहरूले त सर एक हिसाबले हेर्ने हो भने त नेपालको विद्यार्थीको ब्रेनलाई बाहिर लगेर ड्रेन गरिरहनु भएको छ नि।
बुझाइ यहीँ छ।
नेपालको पैसा पनि 15 लाख 20 लाख एउटा विद्यार्थी जाँदा नेपालबाट बाहिर गइरहेछ।
हो, गलत बुझाइ यहीँ छ।
त्यति मात्रै होइन, अस्ट्रेलिया, अमेरिका, क्यानाडा गएका विद्यार्थीहरू फर्केर पनि आउँदैनन्, उतै बिजनेस गर्छन्, नेपालमा पैसा पनि ल्याउँदैनन्।
ब्रेनलाई सुन्नु न, ब्रेन अनि सुन्नु न, सुन्नु, हो
तर साउदी अरब, मलेसिया, दुबई गएका श्रमिकहरू नेपालमा फर्केर आउँछन्, पैसा पनि लिएर आउँछन्।
आज तपाईँले पैसाको कुरा म ल्याउँला, तपाईँले अझ लामो क्वेसन सुन्नु न, तपाईँले लामो क्वेसन जोड्नुभयो, सुन्नु यहाँ लामो क्वेसन जोड्नुभयो, तिनवटा पार्टमा चाहिँ एन्सर दिनुपर्ने देखियो।
राज्यले यसरी बुझिरहेछ नि तपाईँहरूको कन्सल्टेन्सीलाई। ओके ओके
तपाईँले ब्रेन ड्रेनको कुरा गर्नुभयो, तपाईँ आफै सोच्नुहोस्, एउटा +2 गरेको विद्यार्थी उसलाई हामीले चाहिँ कुन लेभलको उसको ब्रेन डेभलप भएको हुन्छ तपाईँ आफैले कल्पना गर्नु त। उसलाई हामीले कति लेभलमा सर्भाइभिङ स्किल सिकाएको हुन्छौँ, कति लेभलमा उसलाई चाहिँ नलेज गेन भएको हुन्छ, कति लेभलमा ऊ चाहिँ सेल्फ सस्टेन गर्न सक्ने स्किलहरू हुन्छ, कुन लेभलको विद्यार्थी हुन्छ भन्नुहोस् त।
ओके,
अनि ऊ
त्यो त र माटो हो, त्यो र माटोलाई जस्तो भाँडो बनाए त्यस्तै बन्ने हो।
त एब्सोल्युटली होइन, ऊ त झन् ब्रेन डेभलप गर्न गइरहेछ होइन।
तर फर्केर आउनु पऱ्यो नि त देश बनाउनलाई
त्यो त इन्भाइरोमेन्ट क्रिएट गर्ने हो नि बोस, अनि त्यो त राज्यको पोलिसीले गर्ने हो।
राज्यको पोलिसीले।
तपाईँको आज अपर्च्युनिटीको लागि एब्रोडमा गइरहेका हिजोको दिनमा हामी नेपालीहरूको पहुँच एब्रोडमा कहाँ थियो भन्नु त? आज इन्डियाको चाहिँ इन्डियन स्टुडेन्टहरूको चौथो पाँचौँ जेनेरेसन चाहिँ एब्रोडमा छन् भनेर चाहिँ भनिरहेछन्।
र उनीहरू चाहिँ ब्याक टु होम कन्ट्री हुँदै इन्भेस्ट गरिरहेछन्, व्यापार गरिरहेछन्।
ओके।
त्यहाँ पनि त्यही अनुसार चाहिँ इन्डियन नेसनालिटीहरूको चाहिँ तपाईँको चाहिँ बस्तित्व बढ्दै गएको छ। उनीहरू हेर्ने नजरिया फरक भइरहेछ। एउटा चाहिँ देशका प्रधानमन्त्रीहरू गएर चाहिँ ल अब हामी यहाँका चाहिँ युनिभर्सिटीहरू पनि हाम्रो देशमा लिएर जाने सिचुएसनमा गएको छौँ हामी भनेर चाहिँ बोल्ने वातावरण क्रिएट गरिराख्नु भएको छ हाम्रा छिमेकी देशहरू, इन्डिया चाइनामा हेर्नुहोस् होइन।
ओके।
भने हामी चाहिँ के सोचिरहेछौँ भने यहाँ विद्यार्थी गए भन्ने मात्र सोचेका छौँ, तर त्यो विद्यार्थी गएर बनेको त्यसले गरेको एचिभमेन्टलाई हामीले क्यालकुलेसन गरेका छौँ त। आज अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युकेमा भएका अथवा जापानमा भएका विद्यार्थीहरूले गरेको सक्सेसलाई हामीले खोइ इभ्यालुएट गरेको? त्यहाँ भएका चाहिँ अनि किन नगर्ने?
यो तपाईँको इक्यानले यसको एनालाइसिस गरेको छ कि छैन अहिलेसम्म?
आज
तपाईँले पठाएको विद्यार्थीहरू, तपाईँका सङ्गठनले पठाएका विद्यार्थीहरूले गरेको एचिभमेन्ट नेपाल सरकारले यो गरेको छ कि छैन?
हामी त प्राउडली, सुन्नु न, आज हामी त प्राउडली साथ भन्छौँ, हिजो हामीले पठाएका विद्यार्थीहरू आज चाहिँ एनआरएन हुनुभएको छ, आज नेपाली डायस्पोरा भनेर चिनिनु भएको छ।
ओके।
आज हामी प्राउड फिल गर्छौँ उहाँहरूप्रति। आज हामी उहाँहरूलाई नेपाल आइदिनु, इन्भेस्ट गरिदिनु भनेर रेड कार्पेट बिछाउन चाहन्छौँ।
ओके।
आज अस्ट्रेलियामा तपाईँको चाहिँ मोर देन 50 भन्दा प्लस चाहिँ तपाईँको कलेजहरू चाहिँ नेपाली ओनरसिप भएकाहरूले चलाइराख्नु भएको छ। त्यो हाम्रो एचिभमेन्ट होइन?
ओके, यो एचिभमेन्ट हो होइन?
त्यो युनिभर्सिटीमा हजुर
अब अर्को एउटा कुरा गर्छु म यहाँ जोडिहाल्छु सर, विद्यार्थीसँग रिलेटेड कुरा। नेपालबाट गएका विद्यार्थीहरूले अन्तर्राष्ट्रिय विद्यार्थीहरूसँग फाइट गर्दाखेरि टप लेभलमा आउन सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्नु भएको छ कि छैन?
किन नहुने होइन?
केही इक्जाम्पल छ तपाईँसँग?
हरेक विद्यार्थी टफ हुँदैन। हेर्नु, आज सुन्नु न, आज देशका चाहिँ मन्त्रीहरू कहाँबाट पढेर आउनुभयो?
केही इक्जाम्पल, एक दुईवटा इक्जाम्पल तपाईँले भन्न सक्नुहुन्छ कार्यक्रममा?
60% भन्दा बढी मन्त्रीहरू विदेश पढेर आउनु भएन।
शिक्षा मन्त्री नै बाहिर पढेर आउनु भएको छ, प्रधानमन्त्री नै इन्डिया पढेर आउनु भएको छ।
प्रधानमन्त्री नै इन्डियाबाट, दिल्ली इन्डिया पढेर आउनु भएन, के अरे बेङ्गलोर पढेर आउनु भएन।
ओके ओके,
हामी अब हामीले के सोच्ने उहाँलाई? उहाँ ब्रेन ड्रेन भयो त, ब्रेन गेन गरेर आउनुभयो नि त।
ब्रेन गेन गरेर आउनुभयो, तर फर्केर आएनन् नि साथीहरू।
आज यो सोचबुझ अब यस्तो
अस्ट्रेलिया, अमेरिका, क्यानाडा गएका साथीहरू त्यहीँ घर लिने, मोर्गेजले थिच्यो भन्ने एउटा गीत आएको छ नि, हजुरलाई थाहा छ?
हो सर,
त्यहाँको पोलिसी नै यस्तो छ कि त्यहाँको पैसा बाहिर नजाओस् भन्ने।
यस्तो हो कि हरेक विदेश गएर आउने नेपालमा आएर प्रधानमन्त्री हुँदैनन् है, हरेक विदेशमा पढेर आउने नेपालमा आएर शिक्षा मन्त्री हुँदैनन्, हरेक विदेशमा पढेर आउने नेपालमा आएर अर्थमन्त्री हुँदैनन्।
ओके
बुझ्नुभयो नि?
ओके ओके
त्यो भनेको सबैको त्यो लेभल अफ the thought नहुन सक्छ, तर उनीहरूबाट देशले के लिने भन्ने कुरा अब देशले सोच्ने हो। उनीहरू वहाँ बसेका छन् भने पनि उनीहरूबाट इन्भेस्टमेन्ट कसरी लिएर आउने देशमा भन्ने कुरा सोच्ने हो होइन।
ओके
आज हामी विदेशमा पढ्न जाने होइन, त्यहाँनिर चाहिँ पढ्दै चाहिँ फाइनेन्सियली पनि एउटा क्यापासिटी बिल्डिङ गर्ने काम के को किन गरिरहेछौँ भन्दा आज हाम्रो अवस्थाले गर्दा हो। आज यहाँनिर तपाईँको चाहिँ 50,000को जागिर खानको लागि चाहिँ होइन, यहाँको अवस्था तपाईँले भन्नुहोस्, एउटा चिट काट्दाखेरि यहाँ मान्छेले सुसाइड गर्नुपर्ने अवस्था छ भने तपाईँ आफै सोच्नुहोस्।
ओके, राज्यको नीति कमजोर भयो, पोलिसी बलियो बनाउनु पर्यो।
अनि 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 अहिले हामी रातारात चाहिँ सबै कायापलट हुँदैन, समय लाग्छ, आउँछन्, किन नआउने बकाइदा।
भनेपछि यहाँ हामीले अपर्च्युनिटी दियो भने फर्केर आउँछन् साथीहरू। राज्यको नीति कमजोर बनाउनु, के अरे कुकुलो बनाउनु पर्यो।
अनि ऊ आज नेपालमा चाहिँ साउथ एसियाको सबभन्दा ठुलो लग्जरियस होटल नेपालमा आइरहेछ, ओपनिङ हुँदैछ, कसको भन्नुहोस् त?
ओके, शेष घले सरको हो,
अनि को हुनुहुन्छ उहाँ भन्नु त? कहाँ हुनुहुन्छ उहाँ भन्नु त?
अस्ट्रेलिया बस्नुहुन्छ होइन उहाँ?
अनि हिजो उहाँ स्टुडेन्टै होइन, एनआरएनको अध्यक्ष हुनुभयो केसमा, त्योभन्दा पहिला उहाँ एज अ स्टुडेन्ट उहाँ पुग्नु भएको होइन होला।
एनआरएनको अध्यक्ष हुनुभएको पहिला, हजुर कन्सल्टेन्सीबाटै जानुभयो। ओके
त्यति बेला त्यो लेभल कन्सल्टेन्सी थिएन होला, साथीभाइको रिलेसनबाट होला, कनेक्सनबाट। त्यति बेला रसिया जाने ट्रेन पनि के थियो भन्दा एक्लै अर्कालाई अहिले इन्डिया पढ्न जाने जस्तो ट्रेन थियो होइन। इन्डियामा पढ्न जाँदा तपाईँ पढ्नुभयो त्यहाँ, ए ल त मेरो घर निजको साथी भाइ त्यहाँ पढेको छ, अर्को पनि ल ए अर्को भाइलाई पनि लिएर त्यहीँ एडमिसन गराइदेऊ न भन्ने ट्रेन थियो होला होइन।
ओके,
त्यो रिलेसनबाट जानुभयो। तर आज हेर्नु न, आज 15 अर्बको इन्भेस्टमेन्ट त यो देशमा आएको छ नि त होइन। यो चिज त बिस्तारै बिस्तारै सुरुवात गर्ने हो नि त, आजको भोलि होइन नि त। मैले त्यही भएर हो
भनेको मतलब अहिले तपाईँले भनेअनुसार अस्ट्रेलिया, अमेरिका, क्यानाडा गएको विद्यार्थीहरू फर्किन्छन्, उहाँहरूले पैसा पनि लिएर आउनुहुन्छ नेपालमा,
बकाइदा फर्किन्छन्, बकाइदा पैसा लिएर आउँछन् होइन।
यो एस्युरेन्स गर्न सक्नुहुन्छ।
मैले अहिले नि भने नि, मैले हिजो हो मैले हिजो
पैसा जति लगाए नि यहाँबाट, त्यसको कति गुणा पैसा नेपाल आउन सक्छ त?
अहिले आइरहेछ, अहिले इन्टु 9 टाइम्स आइरहेछ।
सबैले पठाएको छैनन् नि सर, यहाँबाट बेचेर जाने ट्रेन चलिरहेछ।
सुन्नु अहिले 9 टाइम्स आइरहेछ। कसरी म भन्नु, अहिले तपाईँको इन्टु 9 भन्नु सोच्नु। विद्यार्थीले 1 वर्षको ट्युसन फी तिरेर जान्छ, विद्यार्थी ऊ 3 वर्षसम्म पढ्दाखेरि कमाएर तिर्छ, कोही 6 महिनाको तिरेर जान्छ, त्यहाँनिर 1 वर्षसम्म 3 वर्षसम्म पढ्दाखेरि कमाएर तिर्छ, खान्छ, बस्छ, कमाएर गर्छ।
ओके ओके
होला 10-20% विद्यार्थीहरूले उसले त्यहाँनिर त्यो लेभल अफको अथवा जब अथवा उसलाई त्यो लेभलको जब गर्न नसक्ने भएर चाहिँ उसले चाहिँ घरबाट मगाउला, आफ्नो ठाउँमा छ। हिजो बिहान शेषघरले पनि गएर चाहिँ तपाईँको हस्पिटालिटी सेक्टरमै काम गर्नुभएको थियो एज ए स्टुडेन्ट, होइन?
ओके, भनेपछि ब्रेन गेनै भइरहेछ तपाईँको भनाइअनुसार, ब्रेन गेन भइरहेछ, नेपालमा पैसा जति लिएर गएको छ त्यसको डबल तेवर आइरहेछ।
त्यो कारणले गर्दा ब्रेन गेन भइरहेछ, ब्रेन गेन भइरहेछ, मान्छेको थट प्रोसेस चेन्ज भइरहेछ, मान्छेको चाहिँ क्यापासिटी बिल्डिङ भइरहेछ, मान्छेले ग्लोबल अपर्च्युनिटी पाइरहेछ। भोलि बिहान त्यो ग्लोबल अपर्च्युनिटी पाउने मान्छे चाहिँ आज अमेरिकनहरू दुबई आएर किन काम गरेका छन् त?
ओके, हाम्रो अर्थमन्त्रीज्यू पनि बाहिरै पढेर आउनुभएको।
ग्लोबल अपर्च्युनिटी पाएर हो नि त, होइन? बाहिर पढेर आउनुभयो र विश्वको कतिवटा देशमा बसेर काम गर्नुभयो उहाँले।
ओके, फर्केर त नेपालै आउनुभयो।
उहाँले पढ्न चाहिँ अस्ट्रेलिया, युके, युएसएबाट चाहिँ डिग्री लिनुभयो, होइन?
तर कहिलेकाहीँ बाहिर पढेर आएका मान्छेहरूले बनाएको नीतिमा आज तपाईँले दुःख पाइरहनु भएको छ नि त।
तर होइन यस्तो हो कि,
इक्जाम्पल हाम्रो देशको अर्थमन्त्रीले बनाएको 3% वाला नीतिमा,
होइन यस्तो हो कि त्यो नीतिलाई होइन यस्तो हो कि हो मैले भने नि त यहाँनिर, होइन यस्तो हो कि कहिले कहिले चाहिँ कस्तो भने हामी मिस कहाँ हुन्छौँ भने नि, जब हामी चाहिँ स्टेक होल्डरसित कम्युनिकेसन गर्दैनौँ नि, अनि सल्युसन मेकिङ हुँदैन कि।
यो कन्सल्टेन्सीकै नीतिमा बाहिरको प्र्याक्टिस नेपालमा गर्न खोज्या हो। ओके
मेरो दिमागमा एउटा चल्या होला, तर मैले चाहिँ मेरो संस्थामा चाहिँ मैले मेरो चलेको मात्र कुराहरू मैले चाहिँ गएर गरेँ भने त्यही नै सबै कुरा भन्ने हुँदैन नि त। त्यसमा त मेरो बोर्ड छ, मेरो बोर्डसित सल्लाह गर्छु, यो कुरा आयो, मैले यो सोच आयो, के छ भनेपछि त मेरो 21 जनाको बोर्डले त्यहाँनिर अब 21वटा भर्सन दिनुहुन्छ। अनि ल 21वटा भर्सनपछि ल अब त्यो 21वटा भर्सनबाट चाहिँ अनि बल्ल 750 जना मेम्बरको लागि नीति बन्छ।
ओके
अनि म अध्यक्ष भएँ भनेर मैले ए बेलुका चाहिँ एउटा स्ट्याटस हालेर ल है यो 750 जनाले यो गर्नुपर्छ भनेर चल्छ र
ओके ओके, त्यो एक्सेप्टेबल छैन।
त्यो एक्सेप्टेबल हुँदैन कि। हो त्यसले गर्दा
तर एउटा कुरा यहीँ जोडिहाल्छु, 750 जना मेम्बरलाई बचाउनको लागि सरकारले अहिले बनाएको नयाँ मापदण्डमा अपाङ्ग मैत्री भवन हुनुपर्ने र त्यहाँ एउटा पोइन्ट कतातिर देखाएको थिएँ, आफ्नै भवन हुनुपर्ने जस्तो लागेको थियो, त्यो म एकचोटि करेक्सन गर्न चाहन्छु होइन, त्यो पोसिबल छ? तपाईँको 750वटा कन्सल्टेन्सीको आफ्नै बिल्डिङ, अपाङ्ग मैत्री भवन, लिफ्ट कम्पलसरी भएको, यसमा तपाईँको भनाइ के छ?
अनि यस्तो छ, होइन त्यसमा
यसमा तपाईँ किन बोल्नुहुन्न?
चाहिँ मैले के जोड्छु भने मैले त्यसमा हिजो पनि बोलेको थिएँ। हिजो मन्त्रीज्यूलाई मैले दुईवटा कुरा क्लियरली उठाएँ। एउटा चाहिँ यो रिक्वायरमेन्टको होइन, रिक्वायरमेन्ट हो भन्दाखेरि चाहिँ अब अपाङ्ग मैत्री हुनुपर्छ भन्ने कुरामा त त्यो खास चाहिँ राइट कुरा नै हो होइन। तर हाम्रो व्यवसायमा हो, तर हाम्रो त्यही भएर त्यो हो मैले त्यही भने, त्यही भएर हाम्रो व्यवसायमा कतिको निड हो त्यो होइन।
तर अपाङ्गहरूलाई जो अपाङ्ग साथीहरू हुनुहुन्छ उहाँहरूलाई फ्यासिलिटी दिँदा भइहाल्यो नि, लाने ल्याउने फ्यासिलिटी दिँदा भइहाल्यो नि,
कसैको छैन भने पनि हो, कसैको छैन हो, एब्सोल्युटली कसैको छैन दिन्छ नि होइन।
फ्यासिलिटी दिन पाइयो। बिल्डिङमा इन्फ्रास्ट्रक्चर छैन भने तपाईँको टिम मेम्बरले त्यो सर्भिस दिने। ओके
त्यही भने मैले त्यही भएर त्यहाँनिर बिल्डिङ चाहिन्छ भन्ने छैन, एउटा भाडामा भन्ने कुरा छ, त्यो एक्सेप्टेबल छ। तर अरू कुराहरू छ नि त्यो एक्सेप्टेबल छैन कि, किनभने हाम्रो अवस्था के भनेर हेर्नु पऱ्यो नि त।
ओके
हामी न्युयोर्कमा बसेका होइन नि त, हो कि होइन भन्नु न।
ओके, अब तपाईँहरूको आन्दोलन, अब तपाईँहरूको राज्यप्रतिको आन्दोलन के हुन्छ? अब योजनाहरू के छ?
हाम्रा पुतली हो, सुन्नु न, हाम्रा पुतली सडक, हाम्रा बागबजारका चाहिँ इन्फ्रास्ट्रक्चरको अवस्था के छ भनेर त राज्यले बुझिदिनु पर्ने होला नि त, होइन?
कसरी फाइट गर्नुहुन्छ राज्यसँग? तपाईँको अहिले बागबजार पुतली सडकमा तपाईँलाई भेट्नुभन्दा अगाडि एउटा सानो सर्वे गरेका थियौँ, धेरैवटा कन्सल्टेन्सीहरू बिक्रीमा खान् सर, र धेरैवटा कन्सल्टेन्सीले भाडा तिर्न सकेर नोटिस पनि टाँसिसकेको केस मैले देखेको छु।
हजुर,
के सत्य हो? अब तपाईँको कर्तव्य हो बचाउने, सिस्टममा ल्याएर सस्टेन गराएर
हो अवस्था सुन्नु, हो अवस्था दुईवटा किसिम छ हेर्नु। हाम्रो व्यवसाय सस्टेन हुने कुरा भनेको एउटै कुराले हो, विदेशी नीति, विदेशी भिजा पोलिसीले।
अनि यहाँबाट विद्यार्थी जानु पऱ्यो, भिजा लाग्नु पऱ्यो विद्यार्थीको, त्यहाँबाट कमिसन आउनु पऱ्यो, यति हो नि कुरा।
सुन्नु न, होइन, विदेशी भिजा पोलिसी हो, इनफ्याक्ट विदेशी भिजा पोलिसी हो।
अहिले के छ भिजा पोलिसी जेरो छ? अस्ट्रेलिया, अमेरिका, क्यानाडाको भिजा रेसियो के छ?
अनि अहिले भिजा पोलिसी टाइट भएको छ है।
100 जनाको एप्लाई गर्दा कति पर्सेन्ट हुन्छ अस्ट्रेलियाको?
अनि हो अब अहिले 100 जना एप्लाई गर्दाखेरि 30 जनाले भिजा लगाइरह होला होइन, त्यो भरोसै छैन होइन, 10% पनि छैन होला जस्तो भने होइन, त्यस्तै हालत छ 20% होइन।
अस्ट्रेलियाको कुरा गरौँ, अमेरिकामा 100 जनाको एप्लाई गर्दा कतिजनाको हुन्छ पर्सेन्टेजमा भनौँ न? ओके, क्यानाडामा 100 जनाको भिजा लगाउँदा कतिजनाको लाग्छ?
तर मैले भन्न खोजेको के भन्दा हाम्रो व्यवसाय
अब राज्यसँग के एक्सपेक्टेसन हो त? राज्यले तपाईँलाई के फन्ड दियोस् भन्ने कुरा हो?
चाहिँ हो, हाम्रो व्यवसाय चाहिँ बाहिरी नीतिमा चाहिँ भर पर्छ होइन। अनि त्यो कारणले गर्दा गभर्मेन्टले त यहाँको पोलिसी स्मार्ट बनाइदिएर पोलिसीमा काम गर्ने वातावरण क्रिएट गरेर ल राज्यले चाहिँ कम्युनिकेसनको काम गरिदिनु नि पर्छ कि। भोलि बिहान चाहिँ हाम्रा विद्यार्थी एब्रोडमा पढ्न गइराख्दाखेरि त्यसमा नीतिगत सुधारहरू होइन, हाम्रो देशमा चाहिँ केही मिसिङ छ भने आज चाहिँ युएसले चाहिँ नेपाली विद्यार्थीलाई भिजा दिएको छैन भने नेपालको चाहिँ अस्थिरताको कारणले हो कि भन्ने कुरा त गभर्मेन्टले बुझिदिनु पऱ्यो नि त।
ओके
त्यसमा नेगोसिएसन गरिदिनु पर्ने होला नि त गभर्मेन्टले।
ओके, त्यो सपोर्ट भएको छैन,
होइन। अनि ताकि चाहिँ त्यो सपोर्ट त नीतिले त उल्टो बन्द गराउने जस्तो कुरा आएको छ, कसरी सपोर्ट भन्नुहुन्छ?
त्यो सपोर्ट भएको छैन अहिले होइन नयाँ। अब तपाईँहरू के गर्नुहुन्छ त? अब के गर्नुहुन्छ? आन्दोलनको तपाईँहरूको तयारी के छ?
अनि यस्तो छ, आन्दोलनको तयारी हाम्रो आन्दोलन एउटा एक हिसाबले भइ नै रहेछ। हामी सोसल मिडियादेखि लिएर फिजिकल पनि एक दुई चरणमा गरिसकेका छौँ। हिजो के अरे शिक्षा मन्त्रीसितको बसाइमा पनि एउटा कुरामा कन्क्लुजनमा जाऊँ, इमेन्ड गर्ने कुराहरू चाहिँ इमेन्ड गरौँ भन्ने कुरा चाहिँ एउटा चाहिँ आश्वासन क्रिएट भएको छ, त्यो उहाँले भन्नुभएको छ। तर अब यसलाई त्यसरी कुन लेभलमा जान्छ, तर हामी त्यही बेसमा चाहिँ हामी चाहिँ फेरि रोकिएर बस्नेवाला चाहिँ छैनौँ। किन भन्दा हामी लिगल एक्सनमा जाने कुराहरूमा पनि जान्छौँ। किन भन्दा भोलि बिहान अहिलेको अवस्थामा हामीले सरकारले हामीलाई नीति बनाउने बेलामा त हामीलाई साथमा राखेन भने अब इमेन्ड गर्ने कुरामा चाहिँ अब अहिले हाम्रो आन्दोलन अलिकति चाहिँ प्रेसर क्रिएट गरेको कारणले गर्दा सरकारले चाहिँ बस्दैको मात्र वातावरण क्रिएट भयो भने त त्यसले त रङ भयो नि त। त्यही भएर चाहिँ हामी लिगल प्रोसेसमा, किन हामी व्यवसायी हो होइन, हामी व्यवसायी हो, सरकारसित सधैँभरि सुन्नु अभियसली सधैँभरि हामी सरकारसित चाहिँ तपाईँको चाहिँ के अरे रोडमा लडेर सक्दैनौँ।
भनेपछि तपाईँहरू लिगल प्रोसेसमा जानुहुन्छ, अदालत जानुहुन्छ, यसको त्यही भनिदिनुहोस् तपाईँ, अदालत जानुहुन्छ,
हेर्नु, व्यवसायी मान्छेहरू होइन, हामी त्यो भएर कानुनी हिसाबले लड्न जानु पनि हामी तयार हुन सक्छौँ।
कानुनी हिसाबले लड्नुहुन्छ, अदालत जानुहुन्छ। ओके। अनि धेरै विद्यार्थीहरू ठगिएका छन् कन्सल्टेन्सीले। यस्ता ठग कन्सल्टेन्सीहरूलाई, ती ठग कन्सल्टेन्सीका मालिकहरूलाई तपाईँ राज्यले कस्तो कारवाही गरोस् भन्न चाहनुहुन्छ?
ठग कन्सल्टेन्सीहरूलाई त होइन, ठग कन्सल्टेन्सीहरूलाई त उनीहरूको के छ ज्या ज्याथा सबै हेरेर गभर्मेन्टले चाहिँ असुली गरोस् भनेर भन्छु म त।
कतिजना विद्यार्थीको त घर न घाट बनाइदिएको छ सर, असुल गर्नु पऱ्यो।
यदि गर्ने र उसले यो व्यवसायमा आउनै नसक्ने वातावरण क्रिएट गरोस्, यो व्यवसायमा आउनको लागि पुलिस रिपोर्ट चाहिने भनेर बरु मापदण्ड बनाओस् होइन, ताकि भोलि बिहान गलत गर्ने मान्छे त आउनै भएन नि।
ओके ओके,
तपाईँ आफै भन्नु न, यहाँनिर कोही व्यवसाय म स्वच्छ किसिमबाट काम गर्छु भनेर आज सुरु गरेको छ, कोही व्यवसाय 30औँ वर्षदेखिबाट चाहिँ यो व्यवसायमा चाहिँ स्वच्छ किसिमबाट काम गर्छु भनेर अगाडि बढिरहेछ, गरिरहेछ भने एउटा आएर अथवा कसले चाहिँ गलत गरिदिन्छ, त्यो भर्खर एकदम राम्रोसित काम गर्छु भन्ने पनि बिचरा कन्सल्टेन्ट हुँ भन्न पनि डराउने अवस्था आयो, 30 वर्षदेखिबाट काम गरेको पनि कन्सल्टेन्ट हुँ भन्ने अवस्था के अरे भन्ने डराउनु पर्ने अवस्था आयो।
क्याटेगोरी छुट्याइदिनु पऱ्यो राज्यले।
त्यसले गर्दा चाहिँ गलत होइन, क्याटेगोरी भन्दा नि गलत गर्नेलाई कारवाही गर्नु पर्यो, क्लियर कुरा होइन।
तपाईँहरूले इक्यानले क्याटेगोरी छुट्याएको छैन कन्सल्टेन्सीको? ओके ओके,
सही गर्नेलाई प्रोत्साहन गर्ने हो, गलत गर्नेलाई गभर्मेन्टको
तपाईँहरू कारवाही गर्नुहुन्छ कि कारवाही गर्नुहुन्न? तपाईँको संस्थाले मेम्बरबाट निष्कासन गर्छ कि गर्दैन?
गर्छौँ यदि हाम्रो छ होइन।
भएको छ अहिलेसम्म? कतिवटा गर्नुभयो अहिलेसम्म?
अब त्यो मैले लिस्ट हेर्नुपर्छ, राम्रै नम्बरमा छ, राम्रै नम्बरमा छ।
तपाईँलाई थाहा हुनु पऱ्यो नि सर, अध्यक्ष भएको हैसियतले।
त्यो हाम्रो रेगुलर प्रोसेसमा हाम्रो चाहिँ कम्प्लेन पनि आएको छ होइन।
तपाईँ ठाउँमा कम्प्लेन पनि आएको छ?
तपाईँको चाहिँ हामीले टेबल डिस्कसनमा पनि राखेका छौँ होइन।
तर तपाईँहरूले कसरी गर्नुहुन्छ त? तपाईँहरूलाई नै त्यो उहाँहरूले भोट दिएर तपाईँ अध्यक्ष हुनुभएको हो, त्यो भोटको लोभमा पनि तपाईँले कारवाही गर्नु हुँदैन भन्ने विद्यार्थीहरूको भनाइ छ।
होइन त्यो यस्तो यस्तो
तपाईँ आउनुभन्दा अगाडिको रिसर्चले देखाउँछ सर, यो राइट हो कि रङ हो?
होइन यस्तो छ क्या, कस्तो छ भने भोटको आधारमा मात्र भनेर चाहिँ तपाईँको चाहिँ कारवाही नगर्ने भन्ने हुँदैन हेर्नु। किन भन्दा हाम्रो पोलिसी, हामी त संस्थागत कुरा हो नि त, हामी यहाँ राजनीतिक गर्नको लागि भोट लिन आएको होइन नि। त्यो कारणले गर्दा चाहिँ यस्ता एक्टिभिटिज गर्नेलाई चाहिँ गभर्मेन्ट हाम्रो चाहिँ संस्थागत हाम्रो आफ्नै कोड अफ कन्डक्ट छ, कोड अफ कन्डक्ट बेगर काम गर्नेहरूलाई त हामी त कारवाहीको दायरामा सधैँ लिएर आइरहेको अवस्था छ नि।
ओके, एउटा विद्यार्थी अस्ट्रेलिया जान चाह्यो भने के के डकुमेन्ट चाहिन्छ? तपाईँहरू जस्तो कन्सल्टेन्सीले कसरी परामर्श दिनुहुन्छ? एउटा नेपालको तपाईँको 750वटा मेम्बरहरू जो कन्सल्टेन्सीको हुनुहुन्छ, उहाँले त्यो विद्यार्थीलाई दिने परामर्श के हो? क्लियर गरिदिनुहोस्। 1 2 3 4 5 गरेर।
एउटा विद्यार्थीलाई चाहिँ हामीले दिने परामर्श भनेको चाहिँ पहिला त त्यो विद्यार्थी कुन कन्ट्री जानको लागि इन्ट्रेस्टमा ऊ आइरहेको छ, पहिला त्यो हामीले चाहिँ इभ्यालुएसन गर्छौँ र उसको background, financial status, English proficiency, academic ब्याकग्राउन्डको आधारबाट त्यो कन्ट्रीको लागि एलिजिबल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामी चाहिँ पहिला चाहिँ त्यो कुरा चाहिँ हेर्छौँ। यदि he or C eligible अनि बल्ल उसको चाहिँ ल अब कुन लोकेसनमा जाने इन्ट्रेस्ट हो होइन। किन भन्दा अहिले अब नेपाली विद्यार्थीहरू अस्ट्रेलियाकै केसको कुरा गर्दा तपाईँले अस्ट्रेलियाकै जोड्नु भएको कारणले गर्दा कोही न कोही आफ्नो मान्छे कहीँ न कहीँ हुनुहुन्छ, त्यो कारणले गर्दा उनीहरूले तोकेरै म यो ठाउँमा जाने, यो स्टेटमा जाने, यो लोकेसनमा जाने भन्ने केसहरू पनि आउँछ। त्यो ठाउँमा गइराख्दाखेरि उसको इन्ट्रेस्टको सब्जेक्ट के हो, त्यो इन्ट्रेस्टको सब्जेक्टको अपर्च्युनिटी के छ, भोलि बिहान आफ्टर ग्रेजुएसनको अपर्च्युनिटी के छ, PSW कति छ, कति वर्ष उसले चाहिँ पोस्ट स्टडी वर्कमा चाहिँ काम गर्न पाउँछ, अथवा उसले चाहिँ त्यो एजुकेसन पछिको चाहिँ अपर्च्युनिटी के छ, त्यो एजुकेसनको भ्यालु के छ त्यो देशमा, र उसको इन्ट्रेस्टको सब्जेक्ट के हो।
ओके, यो कुरा म्याच गराउनु पऱ्यो।
किन भन्दा भोलि बिहान इन्ट्रेस्ट बिनाको सब्जेक्ट पठाएर पनि उसले त्यहाँ क्लियर गर्न सक्दैन त्यो पनि गर्नु भएन। उसको इन्ट्रेस्टको सब्जेक्ट र उसको अपर्च्युनिटीलाई म्याच गरिदियो भने उसले भोलि बिहान त्यहाँ सक्सेस क्रिएट गर्न सक्छ। त्यो अनुसार चाहिँ हो, अनि त्यो अनुसार चाहिँ उसलाई हामीले चाहिँ युनिभर्सिटी कलेज रेकमेन्ड गर्छौँ।
ओके, अनि डकुमेन्टहरू के के चाहिन्छ?
त्यो रेकमेन्डको आधारमा त्यो युनिभर्सिटीको आफआफ्नो एउटा चाहिँ रिक्वायरमेन्ट हुन्छ। उसको चाहिँ ट्युसन फीको आधारमा उसको फ्यामिलीले ट्युसन फी तिर्न सक्छ कि सक्दैन भन्ने किसिमबाट चाहिँ ट्युसन फीको आधारमा तपाईँको चाहिँ विद्यार्थीको फाइनेन्सियल इभ्यालुएसन हुन्छ। अनि त्यो युनिभर्सिटी कलेजको चेकलिस्टको आधारमा अनि उसको प्यारेन्ट्सको कति इन्कम छ, उसले ब्याङ्कमा कति ब्यालेन्स छ, अथवा चाहिँ एजुकेसन लोन गरेर एप्लाई गर्ने कि, यी सबै कुरा प्रोसेस बुझेर अनि उसलाई चाहिँ हामीले प्रोसेसमा चाहिँ अगाडि बढ्न लगाउँछौँ।
अहिले कुनै स्टुडेन्ट विदेश जान्छु भन्ने सोच बनाइरहनु भएको छ पढ्नको लागि भने कुन देश सजेस्ट गर्नुहुन्छ?
अब यस्तो छ त्यो, अब एक त मैले अघि भने नि हामी नेपाली अहिले एब्रोड जाने ट्रेन्ड कसरी बनिरहेछ भन्दा हाम्रो कोही न कोही आफन्त कहीँ न कहीँ त्यहाँ सपोर्ट सेन्टर छ भन्ने सोचेर चाहिँ जाने ट्रेन्ड बनिरहेछ। तर अहिले नेपालीहरूको हकमा चाहिँ अलि ठुलो सङ्ख्यामा चाहिँ एब्रोड जान इन्ट्रेस्ट गर्ने भनेको चाहिँ पहिलो नम्बरमा चाहिँ अस्ट्रेलिया आउँछ।
ओके।
किन भन्दा अस्ट्रेलियामा चाहिँ लगभग हाम्रो 30 वर्ष जतिको चाहिँ एउटा चाहिँ हिस्ट्री छ नेपाली विद्यार्थीहरू, अथवा 20 वर्ष जतिको हिस्ट्री चाहिँ नेपाली विद्यार्थीहरू त्यहाँ बसेर राम्रो गरिराख्नु भएको एउटा हिस्ट्री क्यारी छ। अनि अब जस्तो जापान पनि एउटा राम्रो नम्बरमा चाहिँ जापान जाने ट्रेन्ड पनि छ। त्यो कारणले गर्दा उहाँहरूको चाहिँ रिलेटिभ आफन्तहरू कहाँ छन् भन्ने कुराले पनि अलिक यो चाहिँ डिटर्मिन हुन्छ। तर प्रायोरिटी चाहिँ अहिले चाहिँ अस्ट्रेलिया होइन, युके, जापानतिर चाहिँ बढी प्रायोरिटी देखिन्छ।
यदि तपाईँको प्लस टू मात्रै गरेको छ र धेरै वर्षको ग्याप छ भने त्यस्ता स्टुडेन्टले कुन देशमा एप्लाई गर्दा सजिलैसँग भिजा लाग्न सक्छ राम्रा देशहरूमध्ये?
अब यस्तो छ, ग्याप स्टुडेन्टले चाहिँ अब ग्यापको जस्टिफिकेसन एकदमै क्लियर भएको छ होइन, उसले चाहिँ हो।
ग्याप छ, एक्सपिरियन्स छैन एउटा, ग्याप छ एक्सपिरियन्स पनि छ जबको, दुईटा दुईटा केसको दुईटा तरिकाले हेरौँ न।
अब यस्तो छ, ग्याप छ र एक्सपिरियन्स छैन भने त लगभग कुनै पनि कन्ट्रीले लिँदैन जस्तै हो। किन भन्दा फाल्टु बसेको मान्छेलाई खासै एक्सेप्ट गर्दैन कुनै पनि कन्ट्रीले होइन।
ओके ओके
र ग्याप छ र उसले चाहिँ कुन सेक्टरमा, अब जस्तो ब्याचलर डिग्री पढेर उसले एउटा सेक्टरमा काम गरेको छ, उसले एमबिए गर्न चाहन्छ भने उसले त्यो जस्टिफिकेसन दिन सक्यो भने मैले यो सब्जेक्टबाट ब्याचलर डिग्री गरेँ अनि म यति वर्ष वर्क एक्सपिरियन्स गरेँ, मैले यही फिल्डमा काम गरेँ, अब चाहिँ मैले यो स्किलको लागि म चाहिँ एब्रोडमा एप्लाई गर्छु भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बल्ल चाहिँ भिजा दिने चान्सेस हुन्छ होइन।
ओके।
त्यो कारणले गर्दा चाहिँ सबै त्यो ग्याप अथवा चाहिँ नग्याप भन्ने हुँदैन।
अब हामी जाँदैछौँ बोनस ऱ्यापिड फायर क्वेसन्समा। यसमा सर्टमा एन्सर दिनुपर्ने हुन्छ, टु the पोइन्टमा।
हजुर,
सबैभन्दा बढी नेपाली विद्यार्थी कुन देश जान्छन्?
अस्ट्रेलिया
अस्ट्रेलिया हो, डेटा छ?
लगभग मिक्स हुन्छ, एभ्री इयर चेन्ज भइरहेछ।
ओके। कुन कोर्सको माग अहिले सबैभन्दा बढी छ विदेशका युनिभर्सिटीमा?
अब नेपाली विद्यार्थीहरूमा चाहिँ अलि इन्ट्रेस्ट बढी हेल्थ सेक्टरतिर चाहिँ बढी इन्ट्रेस्ट देखिन्छ, नर्सिङ अथवा हेल्थ केयर कोर्सेसहरूमा।
ओके। विद्यार्थीहरूले बाहिर जान्छु भन्दै गर्दा आइएलटिएस गर्ने कि पिटी गर्ने,
इङ्ग्लिस प्रोफिसियन्सी हो, त्यो कारणले गर्दा दुवै गर्दा केही पनि फरक पर्दैन।
कुन चाहिँ राम्रो, एउटा चुज गर्नु पऱ्यो।
राम्रो भनेर त इङ्ग्लिस प्रोफिसियन्सी हो, त्यो कारणले गर्दा सबैलाई एक्सेप्ट गर्छ होइन। एउटा तपाईँको चाहिँ ब्रिटिस एजुकेसन सिस्टममा परेको कारणले गर्दा, एउटा चाहिँ अस्ट्रेलियाले बढी एक्सेप्ट गर्ने भएको कारणले गर्दा चाहिँ मिक्स हो होइन। त्यो कारणले गर्दा there is no differences.
Scholarship कि सेल्फ फन्डेडमा विद्यार्थीहरू जाँदा राम्रो हुन्छ?
सकिन्छ स्कलरसिपमा जाउँ होइन, नभए अब सेल्फ फन्डेडमा जाँदाखेरि आफ्नो क्यापेसिटी हेरेर जाउँ।
पब्लिक युनिभर्सिटी कि प्राइभेट युनिभर्सिटीमा पढ्न जाँदा बेस्ट हुन्छ?
पब्लिक र प्राइभेट एउटै लेभल हुन्छ त्यहाँ होइन, क्वालिफिकेसनको कुनै तपाईँको डिफ्रेन्सेस हुँदैन होइन, ऱ्याङ्किङको चाहिँ डिफ्रेन्सेस हुन्छ, कस्ट वाइज पनि डिफ्रेन्सेस हुँदैन, ऱ्याङ्किङको चाहिँ डिफ्रेन्सेस हुन्छ, कुन लेभलको ऱ्याङ्किङ युनिभर्सिटी हो भन्ने कुरा चाहिँ
कस्ट वाइज कुन चाहिँ चुज गर्नुहुन्छ तपाईँ?
होइन। विद्यार्थीको चाहिँ अप्सन चाहिँ कस्तो, पब्लिकमा जाँदाखेरि चाहिँ विद्यार्थीले चाहिँ स्कलरसिपहरू क्लेम गर्ने ट्रेन्ड चाहिँ बढी हुनसक्छ।
ओके। पार्ट टाइम जब कति घन्टा गर्न पाइन्छ
त्यो चाहिँ कन्ट्री हेरेर हुन्छ।
अस्ट्रेलिया, अमेरिका, क्यानाडा?
अस्ट्रेलियामा 20 आवर्सको रेसियो भनेको छ अथवा फोर्टनाइटली 40 आवर्स भन्ने पनि ट्रेन्ड छ। लगभग अरू कन्ट्रीको पनि त्यही रेसियोमै हुन्छ।
ओके। कुन गल्तीले सबैभन्दा धेरै भिजा रिजेक्ट हुन्छ नेपालबाट एप्लाई गर्दा विद्यार्थी भिजामा?
विद्यार्थी भिजामा एउटा त स्टुडेन्ट सेल्फ प्रिपेयर गर्नु एकदमै आवश्यक छ होइन, किन भन्दा कति विद्यार्थीहरू के गरिदिनुहुन्छ, सेल्फ प्रिपेरेसन गर्न चाहिँ अलि चाहिँ हामी नेपाली विद्यार्थीहरू चाहिँ सधैँ अरूकै भरमा मात्र भर परिदिन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ विद्यार्थीहरूलाई सेल्फ स्टडी गर्नुपर्छ, सेल्फ प्रिपेयर हुनुपर्छ भन्छौँ। त्यो कारणले गर्दा इन्टरभ्यू प्रिपेरेसन यस्तो कुरामा चाहिँ सेल्फ प्रिपेयर गर्नु चाहिँ एकदमै आवश्यक छ।
ओके। कुनै पनि विद्यार्थी नेपालबाट विदेशको युनिभर्सिटीमा पढ्न गएपछि पहिलो 90 दिन चाहिँ उसले के के काम गर्नुपर्छ?
पहिलो 90 दिन चाहिँ फर्स्ट अफ अल त ऊ युनिभर्सिटी कलेजको इनरोलमेन्टको क्ल्यारिटी गर्नुपर्छ। अब जाँदाखेरि पहिला जाँदैखेरि चाहिँ उनीहरूले युनिभर्सिटीकोमा कहाँ छ, आफू कहाँ गएर बस्ने हो, लोकेसन, एड्रेस, एभ्रिथिङ यहीँबाट क्लियर भएर जानुपर्छ। त्यही भएर अब यसमा थोरै म जोडेँ पनि है, किन भन्दा हामीले यो स्टुडेन्टहरूलाई को रेस्पोन्सिबिलिटी लिने कुरा गरिरहेछौँ, विद्यार्थीहरू कति गयो भनेर डेटा पनि छैन भन्ने कुरा गरिरहेछौँ।
ओके।
अनि मैले शिक्षा मन्त्रालयलाई के पनि सजेसन गरेको छु भने एनओसी बनाइराख्दाखेरि एनओसीले त डेटा आउँछ, तर अहिले अघि मैले भने नि अस्ट्रेलियामा आजको डेटमा 30% मात्रै भिजा सक्सेस छ भनेपछि 100जना एप्लाई गर्दाखेरि 30जना मात्रै जान्छन्।
एनओसीमा त डेटा सबै आउँछ नि त। ओके, भनेपछि एनओसी सबैको फेल हुनेको पनि भयो।
एनओसी त 100जनाले लिन्छन्, एनओसी त 100जनाले लिन्छन् भने त्यसले त डेटा क्ल्यारिटी दिएन नि त।
Okay
तर आफ्टर भिजा ऊ जानुभन्दा अगाडि एउटा स्मार्ट पोर्टल बनाऊ जसमा उसले एभ्रिथिङ इन्फर्मेसन त्यहाँ चाहिँ अपडेट गरोस्।
ओके
उसले चाहिँ कुन युनिभर्सिटी जाँदैछ, कति फी तिर्यो, तपाईँको फी कसरी पठायो पनि भन्ने कुराहरू पनि होइन। भोलि बिहान क्यास पैसा कन्सल्टेन्सीलाई दिएछ भने पनि त त्यसले कारवाही गर्न पाइयो नि त होइन।
okay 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 okay
यहाँ त समस्या त के भन्दा क्यास पैसा लियो भनेर हो नि त होइन, त्यो जुन कुरा त रिक्वायरमेन्टै छैन नि त। अनि त्योहरू पनि कति पैसा तिर्यो उसले, फी पठाएको माध्यम के हो होइन, अनि ऊ कुन फ्लाइटमा जाँदैछ, फ्लाइट टिकटको डिटेलहरूदेखि लिएर एब्रोडमा गएर कहाँ बस्दैछ त्यसको एड्रेसहरू सबै सबमिट गरेर उसले चाहिँ सबमिट गरोस् र एउटा क्युआर जेनेरेट गरोस्, त्यो क्युआर इमिग्रेसनमा देखाओस्, त्यो क्युआर स्क्यान गरेपछि इमिग्रेसन पास हुन्छ, त्यो विद्यार्थी गयो भनेर हाम्रो सिस्टममा पनि रेकर्ड हुन्छ होइन।
ओके
त्यो कारणले गर्दा उसले चाहिँ यो प्रक्रिया पुरा जानु पर्यो र त्यहाँ गएर एड्रेसहरू सबै कुरा क्लियर हुनु पर्यो। त्यसपछि फर्स्ट काम उसले युनिभर्सिटी गएर आफ्नो इनरोलमेन्टको डिटेल बुझ्नु पऱ्यो, किन भन्दा कहिले कहिले एब्रोडमा चाहिँ इनरोलमेन्ट टाइमिङमा इनरोल भएन भने रिटर्न ब्याक गरिदिन्छ, हामी इजी take गरिदिन्छौँ होइन, रिटर्न ब्याक गरिदिन्छ।
okay
त्यही भएर चाहिँ गएर इनरोलमेन्ट गर्ने, त्यसपछि उसले आफ्नो ब्याङ्किङ, आफ्नो इन्सुरेन्स कार्डहरू बनाउने, ब्याङ्क कार्डहरू बनाउने, यो प्रक्रियाहरू पुऱ्याएर आफू सेफ साइड रहने, ताकि अरू एक्टिभिटिजहरूबाट पनि उसलाई चाहिँ सेफ होस् भनेर।
okay. नेपालमा बसेर पढ्नु राम्रो कि विदेश गएर पढ्नु राम्रो? टु the पोइन्टमा।
अब यस्तो हो, नेपाल बसेर पढ्ने र विदेश बसेर पढ्नेमा चाहिँ दुईवटा डिफ्रेन्सेस हो। नेपाल बसेर तपाईँले पढ्दाखेरि चाहिँ नेपालमा यहीँ अपर्च्युनिटी पाउनु भएको छ, तपाईँले ब्याचलर डिग्री गर्दै गर्दाखेरि जब अपर्च्युनिटी पाउनुभयो, प्लेसमेन्ट पाउनुभयो, आफूलाई चाहिँ सर्भाइभ गर्दै पढ्ने वातावरण क्रिएट गर्नुभयो भने त्यसले पनि तपाईँलाई चाहिँ बेटर सल्युसन दिन्छ। त्यही चिज चाहिँ तपाईँले चाहिँ एब्रोडमा गर्न पाइराख्नु भएको छ भने अनि एब्रोड जाने त भइहाल्यो त। आज यहाँ मास्टर डिग्री पढ्नेले पनि प्यारेन्ट्सकै पैसाले पढ्नु परिरहेछ होइन।
ओके
एब्रोडमा +2 सिधा जाने भाइ बहिनीहरू चाहिँ एक वर्षपछि आफै कमाएर पढ्न सुरु गरिसके।
ओके। नेपालबाट विदेश पठाउने कन्सल्टेन्सीहरूमध्ये सबभन्दा धेरै विद्यार्थी पठाउने कन्सल्टेन्सीको नाम के हो?
त्यस्तो ठ्याक्कै यसले यति पठाउँछ भनेर डेटा चाहिँ छैन, हामी संस्थागत चाहिँ लिँदैनौँ, त्यो कारणले गर्दा कसले कति पठाउँछ भन्ने कुरा चाहिँ त्यस्तो डेटा चाहिँ हुँदैन।
ओके। नेपालभरिको कन्सल्टेन्सीमा धेरै ब्रान्च भएको कन्सल्टेन्सीको नाम के हो?
त्यो पनि काउन्टै गर्नुपर्छ, अब बुझ्नै पर्छ त्यो पनि हाम्रो। किन भन्दा हाम्रो यस्तो छ कि हामीले चाहिँ एउटा सिङ्गल मेम्बरसिप लिन्छौँ होइन।
तपाईँ अध्यक्ष भएको हिसाबले तपाईँलाई सबै थाहा हुनु पऱ्यो नि सर।
जस्तो मेरो ब्रान्चेसहरूले पनि कसैले चाहिँ हाम्रो इक्यानको चाहिँ त्यहाँ लोकल ब्रान्चेसको मेम्बरसिप पनि लिएकोहरू चाहिँ छ होइन। तर चाहिँ कसको कतिवटा चाहिँ ब्रान्चेस छ भनेर चाहिँ हामीले चाहिँ लिस्टिङ चाहिँ माग्दैनौँ।
ओके। कति मान्छेले रोजगार पाइरहेछन् नेपालमा कन्सल्टेन्सी बिजनेसमा?
लगभग यो सेक्टरमा चाहिँ 60,000 प्लस जति मान्छेले रोजगार पाइरहेको छ, प्रत्यक्ष रोजगार पाएछन्।
प्रत्यक्ष रोजगार पाछन्?
त्यसमा एराउन्ड 40,000 जति चाहिँ लेडिजहरू हुनुहुन्छ होला होइन। किन भन्दा यो व्यवसायमा अलि एज अ काउन्सलरको भूमिकामा उसले चाहिँ त्यो सिन्सियरिटीको कुराहरूमा चाहिँ अलि लेडिज बढी हुने भएको कारणले गर्दा, के अरे हुने भन्ने भएको कारणले गर्दा लेडिजहरू बढी हुनुहुन्छ। 60% जस्तो, के अरे 16%भन्दा माथि चाहिँ लेडिज हुनुहुन्छ जस्तो लाग्छ होइन। त्यो कारणले गर्दा चाहिँ लगभग 60,000 प्लसले चाहिँ तपाईँको चाहिँ यो व्यवसायमा डाइरेक्ट चाहिँ रोजगार पाएको छन्।
नेपालबाट कन्सल्टेन्सीको मार्फतबाट विदेश विद्यार्थी पढ्न जाँदाखेरि कुन देश धेरै जान्छन्?
अस्ट्रेलिया, क्यानाडा, के अरे अस्ट्रेलिया, जापान होला।
नेपालको कन्सल्टेन्सी मध्ये सबैभन्दा धेरै टर्नओभर गर्ने कन्सल्टेन्सी कुन हो?
त्यो त हामीले अडिट रिपोर्ट चाहिँ ल्याएको छैनौँ होइन। त्यो कारणले गर्दा हामीले चाहिँ हरेक हाम्रो चाहिँ सबभन्दा हाइएस्ट ट्याक्स पेयरहरूलाई चाहिँ हामीले अवार्ड गर्ने गर्छौँ 10वटा एभ्री इयर 10वटा होइन। अनि त्यसमा चाहिँ हाम्रा केही चाहिँ ट्याक्स पेयरहरू हुनुहुन्छ। अब तपाईँलाई यहाँ नाम भनिदिँदाखेरि फेरि अलिक ऊ होला होइन, तर चाहिँ हामीले चाहिँ एभ्री इयर इक्यान डेमा चाहिँ हामी सबभन्दा हाइजेस्ट ट्याक्स पेयरहरू भनेर हामीले अवार्ड पनि गर्ने गरेका छौँ। किन भन्दा त्यो that's our responsibility के।
okay,
किन भन्दा हामीले रेगुलर हो, हामीले रेगुलर रूपबाट हामीले ट्याक्सेसनको ट्रेनिङ होइन, हाम्रा मेम्बरहरूलाई कसरी चाहिँ ट्याक्स तिर्नुपर्छ, कसरी आफ्नो चाहिँ हिसाब किताब क्ल्यारिटी राख्नुपर्छ भनेर हामी रेगुलर ट्रेनिङ पनि गर्छौँ।
गार्जेन भएको महसुस भयो।
र अनि त्यसपछि हामीले चाहिँ इयरली चाहिँ हाइजेस्ट ट्याक्स पेयरहरू भनेर चाहिँ टप 10लाई चाहिँ हामी अवार्ड पनि गर्छौँ।
ओके, विदेश पढ्न जाँदा विद्यार्थीको अभिभावकको रोल के हुन्छ, कस्तो कुराहरूमा चाहिँ अभिभावकले ध्यान दिनुपर्छ?
अभिभावकले चाहिँ मेन कुरा भनेको चाहिँ विद्यार्थी विदेश जानु गइसकेपछि फर्स्ट कुरा अभिभावकको दिमागमा चाहिँ के राख्नु पऱ्यो भने मेरो बच्चा पढ्न गएको हो, त्यसले गर्दा उसको प्यारेन्ट्सले यहाँबाट फोन गरेर चाहिँ के सोध्नु पऱ्यो भने how is your college or university, कस्तो छ तिम्रो कलेज युनिभर्सिटी, क्लास कस्तो छ, के पढाइ हुन्छ।
okay,
किन भन्दा अहिले त लगभग प्यारेन्ट्सहरू पनि सबै बुझ्ने प्यारेन्ट्स, एजुकेटेड प्यारेन्ट्स आइसक्नु भयो नि त होइन।
हो हो हो,
पहिला पहिला प्यारेन्ट्सहरूले के सोच्नुहुन्थ्यो भने मेरो बच्चाले डक्टरै पढ्नुपर्छ, इन्जिनियरै पढ्नुपर्छ, पाइलटै पढ्नुपर्छ भन्नुहुन्थ्यो। अहिलेको प्यारेन्ट्सहरूले मेरो बच्चा क्रिकेटर बनोस् भन्ने खोज्नुहुन्छ होइन, मेरो बच्चा म्युजिसियन बनोस् भन्ने सोच्नुहुन्छ।
एग्रिड।
किन भन्दा त्यो इन्ट्रेस्ट अनुसार पढोस्, किन भन्दा एजुकेटेड प्यारेन्ट्सको गाइडेन्समा छ होइन।
इन्ट्रेस्ट अनुसार सब्जेक्ट पढोस्। ओके,
त्यो कारणले गर्दा चाहिँ प्यारेन्ट्सहरूलाई मैले जहिलेसुकै एउटै क्वेसन सोध्नु भन्ने गरेको छु, तिम्रो युनिभर्सिटी कलेज कस्तो छ, कसरी पढाइ हुन्छ, ताकि फोन गरेर हप्ता दिन भएको छैन काम पाइस् भन्ने शब्द नबोलिदिनुहोस्।
यो गार्जेनले ध्यान दिनु पर्यो,
ध्यान दिनै पर्यो, किन भन्दा बच्चा पढ्न पठाएको हो, हो नभए प्यारेन्ट्सले भोलि बिहान बच्चा चाहिँ डिप्रेसनमा जाने होइन, समस्या हुने हुनसक्छ।
नत्र डिप्रेसनमा जान सक्ने सम्भावना हुन्छ। Okay
यो चिजमा चाहिँ प्यारेन्ट्सले ध्यान दिनुपर्छ। हामीले त प्यारेन्ट्सलाई त्यही भएर स्टुडेन्ट र प्यारेन्ट्सलाई राखेर काउन्सिलिङ गरौँ भन्छौँ हामी। हाम्रा कन्सल्टेन्टहरूलाई चाहिँ हामीले स्टुडेन्ट प्यारेन्ट्स राखेर गाइड गर्नुहोस्, ताकि भोलि बिहान प्यारेन्ट्सलाई पनि थाहा होस् त्यो बच्चा त्यहाँ के कसरी पढिरहेछ, उसले आफ्नो सर्भाइभको लागि काम गरेर कसरी सर्भाइभ भएको छ भन्ने कुरा पनि प्यारेन्ट्सले पनि थाहा हुनुपर्छ। त्यो कारणले गर्दा पढाइको ड्युरेसनमा पढाइ कस्तो छ भन्ने कुरालाई बढी फोकस हुनु।
okay,
ऊ त्यहाँ त्यो भूमिमा गएपछि त त्यो कामै गर्दैन, अल्छी मान्छे पनि हो, सबैले काम गरेर देखेर म पनि काम खोज्न जाउँ भन्ने त भइहाल्छ नि, हो कि होइन भन्नु न।
agreed agreed agreed.
त्यो जस्तो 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 चाहिँ माहौलमा बस्यो त्यस्तै बन्ने त हो नि होइन।
कार्यक्रमको अन्तिममा छौँ। ओके, कार्यक्रमको अन्तिममा छौँ। हाम्रा दर्शक महानुभावहरू र अहिलेका प्रधानमन्त्रीज्यू र शिक्षा मन्त्रीज्यूलाई तपाईँले भन्ने शब्दहरू, तपाईँले दिने सल्लाह सुझावहरू र तपाईँका इक्यानका मेम्बर, तपाईँका सम्पूर्ण विद्यार्थीहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले भन्ने कुरा चाहिँ सरकार जवाफदेही हुनुपर्छ। सरकार हाम्रो अभिभावक हो, विद्यार्थीको र स्टेक होल्डरको सबैको अभिभावक चाहिँ सरकार हो। त्यो कारणले गर्दा विद्यार्थी संरक्षणको कुरालाई पनि कसरी सेक्योर गर्न सकिन्छ र यो स्टेक होल्डरलाई पनि कसरी अनेस्टी काम गर्ने वातावरण क्रिएट गर्न सकिन्छ, त्यो कुरामा सरकारले ध्यान दिनुपर्छ। यो व्यवसाय भनेको चाहिँ यति ठुलो इन्डस्ट्री हो, यो उद्योग हो। सरकारले यहाँनिर मिस गरिरहेको चिज भने चाहिँ के भन्दा यो व्यवसाय विद्यार्थी विदेश पठाउने मात्र भन्ने सोच छ भने त्यहाँ गलत हुनुहुन्छ। आजको दिनमा सेकेन्ड लार्जेस्ट इकोनोमी भएको चाहिँ क्षेत्र भनेको इन्टरनेसनल स्टुडेन्ट अस्ट्रेलियाको लागि
ओके,
है। भनेपछि उनीहरूले चाहिँ त्यो इन्डस्ट्रीको रूपबाट लिएर गइरहेछ भने भोलि हामीले यो देशमा त्यो क्रिएट गर्न सक्दैनौँ। आज युकेले फाइनेन्सियल चाहिँ उनीहरूको चाहिँ अपग्रेडको लागि इन्टरनेसनल स्टुडेन्टमा खुकुलो नीति लिएर आएर विदेशी विद्यार्थीहरू भित्राइरहेको छ भने आज हाम्रो अवस्थाले विदेश जाने बनाएको होला हो, आज हाम्रो अवस्थाले हामीलाई विदेश जाने बनाएको होला, भोलि बिहान हाम्रो अवस्था बेटर भएपछि ती विद्यार्थीहरूले नेपाल ल्याउनुपर्छ।
तर हामीले पनि विद्यार्थी ल्याउन सक्छौँ नि, होइन?
हामी इन्टरनेसनलको रोबोटिक्समा, एआईमा, नयाँ टेक्नोलोजीमा होइन कम्पिटिसन गर्न नसकौँला होइन, समय परिस्थिति आउँदा त्यो पनि गर्न सक्छौँ, तर अहिले तुरुन्तै त्यो गर्न नसकौँला। तर हामी देशमा भएका रिसोर्सेसहरूमा त हामी कम्पिटिसन गर्न उनीहरूभन्दा त हामी धेरै माथि छौँ नि त। हामी माउन्टेनियरिङ एजुकेसनमा लिएर आउन सक्छौँ, बुद्धिज्ममा लिएर आउन सक्छौँ, अध्यात्ममा लिएर आउन सक्छौँ, तपाईँको चाहिँ आयुर्वेदिकमा लिएर आउन सक्छौँ। हेल्थमा हाम्रो यसै राम्रो छ, साउथ एसियाको सबभन्दा राम्रो एजुकेसन चाहिँ हाम्रो हेल्थमा हुन्छ। यहाँ नेपाली विदेशी विद्यार्थी पढ्न आउन कति इन्ट्रेस्ट छ होइन, यसलाई अकोमोडेट गरौँ।
र यो चाहिँ स्टेक होल्डरहरूलाई अथवा यो व्यवसायहरूलाई एउटा उद्योगको रूपबाट सोचौँ न, यो पनि ठुलो होइन अपर्च्युनिटी हुनुहुन्छ।
अपर्च्युनिटी हुन्छ।
मैले अघि भने नि त, उद्योगको रूपबाट किन लिनुपर्छ?
ओके,
हामी 100 बिलियन्स डलरको चाहिँ इकोनोमीको परिकल्पना गरेका छौँ। भोलि बिहान यो देशमा चाहिँ सबभन्दा छिटो तपाईँको 1 बिलियन्स डलर चाहिँ तपाईँको इकोनोमी ग्रोथ गराउनको लागि यो इन्डस्ट्रीले दिन सक्छ। भोलि बिहान नीति राम्रो बनाइयो भने, पोलिसी राम्रो बनाइयो भने, त्यसबाट चाहिँ तपाईँको चाहिँ विदेशी विद्यार्थीहरूलाई संरक्षणको भूमिकाहरू क्रिएट गर्न सकियो भने हामीले यो देशमा विद्यार्थी लिएर आएर पढाउन सक्ने व्यवस्था छ। त्यही भएर हामीले अहिले त अहिलेको परिस्थिति सिचुएसन अनुसार विद्यार्थीहरू बाहिर पढ्न जानु होला, भोलि बिहान सिचुएसन बेटर भएपछि तिनीहरू पनि फर्किनुहुन्छ।
आउँछन्। ओके, यो राज्यले ध्यान दिनु पर्यो यो कुरामा।
र त्यो मात्र होइन, विदेशी विद्यार्थीहरूलाई पनि, साउथ एसियन अरू विद्यार्थीहरूलाई पनि नेपालमा ल्याउने वातावरण क्रिएट गर्न सकिन्छ। त्यही भएर सरकारसित यो इन्डस्ट्रीसित क्लोजली मोनिटरिङ गरेर क्लोजली चाहिँ कोलाबोरेसनमा चाहिँ सरकार अगाडि बढिदियोस्, अभिभावकको भूमिका खेलिदियोस् भन्न चाहन्छु।
ओके, कार्यक्रममा आइदिनु भयो इक्यानको अध्यक्षको हैसियतले तपाईँलाई विशेष धन्यवाद। दर्शक महानुभावहरूले कार्यक्रम हेरिसकेपछि राज्यका मान्छेहरूले, सरकारले कार्यक्रम हेरिसकेपछि पक्कै पनि राम्रो नीति बन्छ होला भन्ने एउटा आशा छ र हामी हाम्रा क्यामेराहरू निरन्तर यस्ता कुराहरूमा आवाज उठाइ नै रहनेछौँ र अर्को हप्ता पुनः भेटिनेछु। अहिले भने तपाईँको साथबाट एनके शरद बिदा हुन्छु। हस्त नमस्कार। दर्शक महानुभावहरू, कार्यक्रममा हामीले देखाइसकेको छौँ नेपालको कन्सल्टेन्सीको अवस्था के छ त, कति विद्यार्थीहरू ठगिए, विदेशी अपर्च्युनिटी विद्यार्थीहरूले कसरी पाउन सक्छन्, एउटा अभिभावकले एउटा विद्यार्थीलाई बाहिर पठाउँदाखेरि कन्सल्टेन्सीमा गएर कस्तो किसिमको परामर्श लिन सक्छ, विद्यार्थीले नेपालबाट पैसा पठाउँदाखेरि, फीहरू पठाउँदाखेरि के कस्तो किसिमको प्रोसेसहरू गर्ने भन्ने कुरा पनि कार्यक्रममा गरिसकेको छौँ। राज्यले बनाएको नीति र कन्सल्टेन्सी व्यवसायहरूले त्यो कुरालाई कसरी मान्न सक्छन्, दुईजना बिच छलफल भयो भने के कुराको रिजल्ट निक्लिन सक्छ। नेपालमा धेरैवटा कन्सल्टेन्सीहरूले विद्यार्थी ठगेको छ, उनीहरूलाई के कस्तो किसिमको कारवाही गर्नुपर्छ भन्ने कुरा पनि कार्यक्रममा देखाइसकेको छौँ। पक्कै पनि एउटा विद्यार्थीको भविष्य कसरी बन्न सक्छ र नेपालका व्यवसायहरू पलायन नहुन् भन्ने कुराहरू हामीले कार्यक्रममा गरिसकेको छौँ। यो कार्यक्रम हेरिसकेपछि यसका स्टेक नेपाल सरकार, नेपालबाट जाने विद्यार्थीहरू जसले कन्सल्टेन्सीमा परामर्श लिन्छन् र विदेशका कलेजहरू, विदेशका नीतिहरू र इक्यानको ओभरअल मेम्बरहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ। कुनै पनि विद्यार्थीले राम्रो भविष्य निर्धारण गर्नेछन् र नेपालबाट विद्यार्थी बाहिर मात्रै पठाउने होइन, बाहिरको विद्यार्थी पनि नेपालमा ल्याएर नेपालको अर्थतन्त्र कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरा पनि हामीले कार्यक्रममा देखाइसकेको छौँ। पक्कै पनि आजको कार्यक्रम हेरिसकेपछि धेरै कुराहरू बुझ्नुभयो होला, कुन देशको भिजा सजिलैसँग लाग्छ, कुन देश जाँदाखेरि के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुरा पनि हामीले कार्यक्रममा देखाइसकेको छौँ। इक्यान नेपाल शैक्षिक परामर्श दिने एउटा संस्था हो, जसमा 750वटा संस्थाहरू मिलेर बनेको संस्था हो यो र त्यसका अध्यक्ष एन्ड्रयू पौडेललाई कार्यक्रममा आइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँको साथबाट म एनके शरद प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजीसम्म नयाँ नयाँ विषयमा नयाँ नयाँ व्यक्तित्वहरू लिएर आएर कुराकानी गरि नै रहनेछु। अहिले भने बिदा चाहन्छु। नमस्ते।